युवराज सफल नाम भन्दा पहिलाको नाम के थियो तपाईँको?
पौडेल।
पौडेल हो।
मेरो चाहिँ अब न्वारानको नाम पनि त्यही हो।
ए, अनि जस्तो युवराज पौडेलबाट युवराज सफल हुनलाई अथवा अहिले त युवराज पौडेल भनेर म आफैलाई थाहा थिएन, अब अरू झन् पब्लिकलाई पनि अझै थाहा थिएन।
मैले चाहिँ एकदम कुरा खुला।
युवराज पौडेलबाट युवराज सफल हुनलाई चाहिँ खासमा के कुराले प्रेरित गर्यो, किन चाहिँ सफल राख्नुभयो?
हजुर, यस्तो छ, यसमा चाहिँ म एउटा साहित्यकर्मी पनि हो होइन, गीतकार, उपन्यासकार, मुक्तकार, गजलकार, त्यसपछि आएर पोलिटिसियन पनि हो। हाम्रो साहित्यमा चाहिँ नाम छुट्टै राख्ने चलन थियो। अभागी हुँदा हुँदै मैले चाहिँ पछिल्लो समयमा
अभागी पनि थियो तपाईँको?
स्कुल पढ्दा 6-7 क्लास युवराज अभागी, यो चाहिँ कहिलेको भन्दाखेरि 2058-59 यस्तै आसपास।
युवराज अभागी भन्ने थियो।
पछि भएपछि म 8 क्लासमा पढ्ने बेलामा चाहिँ YR सफल लेख्न थालेँ। जब युवराज सफल भनेर YR सफल, युवराज सफल भनेर राख्न थालेँ, त्यहाँदेखि मेरो जिन्दगीमा म पछाडि फर्केर हेर्नु परेको छैन। र साहित्यकर्मी भएको हुनाले चाहिँ एकातिर टाइटल राख्नु पर्यो, र राजनीतिमा पनि सामेल, जसपछि जनयुद्धमा पनि म सामेल भएको हुनाले पनि त्यो सफलै नाम त्यहाँ राखेको थिएँ होइन। र त्यो चाहिँ पहिला फेसन भयो, पछि बुझ्दै गएपछि अब टाइटल राखेँ। अहिले चाहिँ युवराज सफल भन्यो भने मलाई भने
भनेपछि तपाईँ माओवादीबाट पनि बिलङ गर्नुभएको हो?
होइन, म युवराज सफल भन्यो भने चाहिँ मलाई नै भन्ने जस्तो लाग्छ।
ए,
ठट्टा कान लाएर हो मलाई युवराज पौडेल कसैले भनिहाल्यो भने कसैले मलाई होला जस्तो लाग्छ।
युवराज पौडेल भनेर त अब फ्यामिलीमा थाहा हुने कुरा फरक हो होइन?
घरमा त अब नामले बोलाउनु हुन्न होइन, घरमा चाहिँ मम्मीहरूले कान्छो भन्ने, भाइ भन्ने, कान्छो भएको हुनाले
ए, तपाईँ घरको कान्छो। अनि हजुरले जस्तो गायिक के अरे गीतकार, सङ्गीतकार होइन, पोलिटिसियन, अब मुद्दा सबैभन्दा बढी हाल्नेवालालाई के भन्छ अहिले नयाँ निकनेम त्यसको पनि राख्नु पर्ने भयो।
मुद्दालाल, मुद्दावाला, मुद्दालाल, मुद्दाहाल
मुद्दालाल, मुद्दावाला, मुद्दालाल, मुद्दाहाल। ओके। अनि यो खासमा एउटा मात्रै चुज गर्दाखेरि तपाईँले के चुज गर्नुहुन्छ कि केही पनि चुज गर्नुहुन्न? या यो म केही पनि होइन भन्नुहुन्छ कि
होइन। साहित्य, राजनीति र प्लसमा कुनै बेला पत्रकार पनि हो।
पत्रकार पनि?
म तपाईँको चाहिँ स्कुल पछि स्कुलको जीवनमा म भित्ते पत्रिकामा काम गर्थेँ। भित्ते पत्रिकामा रचना निस्किँदाखेरि पनि हामी 20 रुपियाँ 50 रुपियाँ उठाएर भित्ते पत्रिका हामी प्रकाशित गर्थ्यौँ। त्यतिखेर पनि हामी आफूलाई चाहिँ एकदम गर्व महसुस गर्थ्यौँ। पछि 60 सालमा मेरो 3 दिनको पत्रकारिताको ट्रेनिङ लिएँ मैले 9 कक्षामा पढ्दाखेरि होइन। त्यसपछि पत्रकारिताको ट्रेनिङ लिएँ। पछि सन्देश जनप्रिय साप्ताहिक भन्ने एउटा पत्रिकाको कार्यकारी सम्पादक थिएँ। पछि सिन्धुली बाङ्मय प्रतिष्ठानको अध्यक्ष समेत भएँ म। मभन्दा धेरै पढेका मान्छेहरू हुनुहुन्थ्यो, अभिभावकहरू, तर अध्यक्ष म थिएँ क्या, कुरा भन्नुभयो नि।
जस्तो युवराज सफल सफल व्यक्ति हो कि होइन?
अनि त्यसपछि
यसलाई दिनु, यसलाई कन्टिन्यू गरौँ न, त्यो छाडिदिनु, बाङमै छ त्यो छाडिदिनु।
होइन ठिक छ, म नभएकोलाई क्लियर गर्नु त मिल्यो नि त होइन। साहित्य, राजनीति र पत्रकारिता तिनवटा सेक्टर हो। अब सोसियल वर्कर त म भइहालेँ। साहित्यमा पस्नु फुलबारीमा पस्नु हो भने राजनीतिमा पस्नु आँधीबेरीमा पस्नु हो भन्ने भीमलिङ्ग तिवारीको भनाइ छ। म सुरुमा आँधीबेरीमा छिरेँ हुँ। बच्चैदेखि राजनीतिमा 56-57 सालदेखि राजनीतिक विचार आयो म कहाँ। राजनीतिले उडाएर लगेर मलाई चाहिँ फुलबारीमा लगेर हालिदियो। त्यही भएर साहित्य, राजनीति, पत्रकारिता चाहिँ एकसाथ यी तिनटै कुरालाई म छोड्न सक्दिनँ।
मैले अघि भनेको थिएँ नि, कुरा काटेर कुरा गरेको थिएँ मैले, जस्तो युवराज सफल आजको दिनसम्म कतिको सफल हो?
एकदम धेरै सोचेभन्दा धेरै सफल
मुद्दा हालेर सफल कि
होइन। हरेक कुरामा मलाई चाहिने कुरा नि अरूको लागि म सफल किन हुनु र? म मेरो लागि सफल हुनु ठिकै छ, त्यो कुरा मुद्दा खेद्ने मान्छे भन्दा पनि हाल्ने मान्छे हो त, मुद्दा खेद्ने मान्छे होइन, मुद्दा हाल्ने मान्छे हाल्छ, त्यो राम्रो कुरा हो नि।
युवराज सफल हो भन्ने बित्तिकै पछाडि के आउँछ थाहा छ? मुद्दा बढी हाल्ने मान्छे भन्ने हुन्छ कि मुद्दै मुद्दा हाल्ने भन्ने हुन्छ होइन?
That is good, good point हो क्या, यो राम्रो कुरा हो नि।
खास जस्तो हो, यो ठिक हो, मुद्दा खाने भन्दा मुद्दा हाल्ने ठिक हो होइन? जस्तो यो मुद्दा हाल्नलाई एउटा हुन्छ नि, अहिले एक लेभलमा आइसक्नु हो, जुन पहिलो चरणको हुन्छ नि, त्यो पहिलो चरणमा मुद्दा हाल्नलाई युवराज सफललाई कसैले प्रेरित गर, अहिले त प्रेरित नगरे पनि युवराज सफल अन the way होइन गइरह होला, तर कुनै बेला अथवा सुरुवाती दिनहरूमा युवराज सफललाई युवराज सफल बनाउनलाई होइन, अब युवराज सफल असफल त्यो पार्ट बेग्लै होला होइन, जस्तै युवराज सफल बनाउनलाई चाहिँ मान्छेलाई के कारणले तपाईँलाई अझ हुन्छ नि मान्छेहरूले त्यो गरे, कुन हिसाबले प्रेरित गरे अथवा कसले चाहिँ तपाईँलाई चाहिँ लिड गर्यो कि?
हजुर हजुर, अब यस्तो छ, अब पहिलो नम्बरमा मान्छेको लिड भनेको आफ्नो विचार। तपाईँसँग स्ट्रङ विचार छ भने, तपाईँको विचार सही छ भने त्यो विचारले तपाईँलाई लिड गर्छ, त्यो विचार अनुसारको नीति कार्यक्रम तपाईँले बनाउनुहुन्छ अनि फिल्डमा पनि तपाईँ चाहिँ त्यही ढङ्गले प्रस्तुत हुँदाखेरि तपाईँ अगाडि बढ्नुहुन्छ। अब कुन मुद्दाको सवाल गर्नुभयो तपाईँले अब होइन, जस्तै अब मानौँ न अब सर्वोच्च अदालतमा परेको रवि लामिछानेकै मुद्दाको कुरा गर्ने हो भने पनि मसँग सुरुमा यसरी रवि लामिछानेलाई मुद्दा हालौँला, यो मुद्दा आउला,
यतिसम्मको वार होला भन्ने थिएन।
तिनको त्यो मुद्दा चाहिँ हालौँला, तिनको पद खुस्काउँला भन्ने एभिडेन्स मसँग केही पनि थिएन। पत्याउनुहुन्छ? मसँग के थियो त भन्दाखेरि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने गठन गरे, पार्टी खोल्ने स्वतन्त्रता उनलाई छ। यो स्वतन्त्र भन्ने पनि पार्टी हुन्छ, स्वतन्त्र
सुरुवात त्यहाँदेखि थियो है।
जमात स्वतन्त्रहरूको चाहिँ एउटा अस्तित्वमाथि धावा बोल्न मिल्दैन। उहाँको पार्टी खोलेकोमा आपत्ति छैन, स्वतन्त्र भन्ने नाम चाहिँ यो किन राखेको होला, यसका विरुद्धमा चाहिँ मुद्दा हाल्नुपर्छ भन्ने सोच उहाँ थियो। म यति कति गहिरोसम्म गइछु त म हेर्नुहोस्। त्यसपछि त्यो पनि कोही कोही मान्छेहरूले उजुरी हालेछन्, त्यत्तिकै म ठिकै छ भनेर बसिरहेको थिएँ। त्यसै बेलामा चुनावको चाहिँ पूर्व सन्ध्या थियो, त्यो चाहिँ न्युज पढ्दै जाँदाखेरि त रवि लामिछानेको निर्वाचनमा लड्न अयोग्यता सम्बन्धी उजुरी पर्यो भन्ने विषयमा हेडलाइनमा मेरो चाहिँ नजर पर्यो। चित्त यता पो रहेछ त बेकार मान्छे भनेर म त्यतै लागेँ,
कन्टेन्ट त यहाँ रहेछ।
म ती लागेँ क्या, ओहो यो पो रहेछ त कुरो त है भनेर।
कहाँ त्यतातिरको पहिला त यो ठिक हो नि है।
त्यो यो होइन त चाहिएको त है। अनि त्यसपछि समथिङ दुईजना कोही पाण्डे अर्को के भन्ने दुईजना व्यक्तिहरूले चितवनमा उजुरी गरेको छ। त्यो उजुरीकर्ताको नम्बर पनि छैन, मसँग केही पनि छैन, छ मसँग समाचार छ। ए भाइ अब के गर्ने,
त्यो कान्तिपुरले राखेको समाचार थियो क्या?
कान्तिपुरमा आएको थियो, केमा आएको थियो, अरूमा पनि आएको थियो, उजुरी परेको त जोसुकैमा आउने कुरा भयो है।
जोसुकैमा आओस्।
अनि त्यसपछि म चाहिँ अब खोज्न लागेँ, अनि एउटा निवेदन बोकेर गृह मन्त्रालयमा दौडेँ। त्योभन्दा अगाडि वामदेव गौतमलाई कारवाही गरिसकेका थिएँ, पूर्व उपप्रधान गृहमन्त्रीलाई लडाइसकेका थिएँ। त्यसपछि म एकदम त्यो बेलामा एक खालको अहन्ता, जोस जाँगर, उत्साह, पावर थियो क्या म कहाँ। म को हो, म किन डराउने? मुलुकको गृहमन्त्री भइसके पटक पटक उपप्रधान गृहमन्त्री भएको पावरफुल पार्टीमा काम गर्ने मान्छेलाई नेकपा एकता राष्ट्रिय अभियानबाट गलत हत्यारा निकालेर म त्यसको संयोजक बनेको थिएँ। मलाई त यस्तो चाहिँ घमण्ड एक खालको उत्साह थियो नि त म माथि त होइन। त्यही झोकमा अब रवि लामिछाने आएको हेर्नुहोस् न होइन, नत्र यो मामुली भाषामा यो कसैले गर्न सक्थेन।
त्यही आगोमा पऱ्यो उनी।
अनि त्यसपछि सायद मङ्सिरको 8 गतेतिर होला म चाहिँ उजुरी गर्न गृह मन्त्रालय जाँदाखेरि त्यही एउटा उजुरी थियो, उनीहरूले हालेको उजुरीको कपी, आफ्नो एउटा निवेदन लिएर गृह मन्त्रालयमा गएँ। त्यतिखेरसम्म योले यति गति लिन्छ मलाई थाहा छैन। मेरो भान्जाको चाहिँ विवाह थियो सर्लाहीमा, म अनि सर्लाहीतिर पनि गएँ। फर्केर आएपछि केही मिडियामा अन्तर्वार्ता दिएँ। जब तपाईँको चाहिँ गृह मन्त्रालयले काठमाडौँको सिडिओ कार्यालयलाई पत्र पठायो नि छानबिन गर्ने भनिसकेपछि मिडियामा न्युज आएर उही चाहिँ एक छत्र हेर्नुहोस्, यसो हेरेको त एकजना मान्छेले त हार्दिक श्रद्धाञ्जली भनेर पुरै फोटो राखेर दिएछ हेर्नुहोस्।
एक छत्र हो युवराज।
के हो गठे, म त मरेँ कि क्या हो, के हो यो भनेर एकछिन 5 मिनट त मलाई टाइमै लाग्यो, यो के हो भन्ने म त बोल्न पनि सकिनँ। सुरुको चाहिँ अलिकति नराम्रो लाग्दो रहेछ। अनि अब मलाई के लाग्यो भने म आफै कन्फ्युज भएँ, म जिउँदै छ त श्रद्धाञ्जलीमा कन्फ्युज भएँ। बिचरा मलाई चिन्ने जान्ने मान्छेहरूले झन् के सोच्यो होला त, खुद म जिउँदै छु र त म मरे अब जिउँदा मैले छुट्याउन सकिनँ तिनको श्रद्धाञ्जलीले। पछि म अलिकति कन्ट्रोल गरेँ र त्यो रिप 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 देख्दाखेरि कस्तो चाहिँ नराम्रो लाग्यो।
हो पोइन्ट के छ भने जस्तो म यहीँनिर काटिहालेँ, यो अरू धेरै सेलिब्रिटीहरूलाई पनि यो खालको सामाजिक सञ्जालमा पोस्टहरू देखिन्छ हामीले होइन। एक्ज्याक्टली अब तपाईँले कसैको नराम्रोको लागि त गरिदिनु भएको थिएन नि त होइन, होला व्यक्तिगत रूपमा कसैको स्वार्थपूर्तिको लागि हुने छ अथवा अवैधानिक छ भने त्यसलाई चाहिँ अवैधानिक छ भनेर तपाईँले राख्ने कुरा फरक हो होइन। तर त्यसले गर्दै गर्दाखेरि त्यसको रिजल्टले पोजिटिभ इम्प्याक्ट त बढी पार्थ्यो होला नि त। कोही पनि मान्छे गलत मान्छे इन्टेन्सन सही भए पनि गलत मान्छे फेरि त्यहाँनिर जान पनि हुँदैन होइन, गलत मान्छेलाई गलतै मान्छे भन्नु पनि पर्यो। त्यसरी आफ्नो हिसाबले लफुल्ली आफू अगाडि बढ्दै गर्दाखेरि कसैले श्रद्धाञ्जली लेख्ने होइन, कसैले रिप लेख्ला अथवा कसैले चाहिँ नाना थरी कुरा गर्छ नि सामाजिक सञ्जालमा। त्यो देख्दै गर्दाखेरि ठ्याक्कै फिल कस्तो हुन्छ? त्यो लिने मान्छेमा भर पर्छ पर्न त होइन। इन युवराज सफल कस्तो?
मैले भने त जब मलाई ठुलो फोटो राखेर है फुल फुलमाला लगाएर हार्दिक श्रद्धाञ्जली लेख्दाखेरि मेरो श्रद्धाञ्जली म आफै पढिरहेको छु। अनि मरे अघि जिउँदो त्यो टाइपको कस्तो फिलिङ आउने क्या सुरुमा चाहिँ। अनि जसरीबाट फोन आएछ हेर्नुहोस्। अनि पछि पछि भएपछि मैले पचाउन थालेँ होइन। अहिले त मलाई जेसुकै गरे पनि मलाई मतलब हुँदैन, तर मेरो मान्छेहरूले त भ्रम भयो नि त। अनि त्यो भयो, त्यो आइसकेपछि त्यो पहिलो चरण थियो। त्यसपछि म अब उजुरी सुरुमा एकैचोटि म सर्वोच्च गएको होइन नि त, गृह मन्त्रालयमा गएँ। त्यसपछि केही वकिलहरूलाई भेट्न गएँ, फोन पनि गरेँ। उनले भने रवि लामिछाने त कडा छ अरे, हाम्रा मोबाइल सोबाइल पनि त्यसले हेर्न सक्छ अरे, यताउता हुन्छ हाम्रो हाम्रा गोप्य कुराहरू त्यसले पत्ता लगाइहाल्छ, म त सक्दिनँ हजुर भनेर दुई चारजना नाम भन्दिनँ, दुई चारजनालाई नमस्कार पनि गरेँ। त्यसपछि तपाईँको चाहिँ एवं रूपले मैले अरू वकिललाई पनि फोन गरेँ, कोहीले तपाईँले उठाएको कुरा त ठिकै हो खै हजुर भन्न थाले, कोही के भने सबैजना चाहिँ त्यहाँ अछुतो भए, कसैले पनि मलाई सहयोग गरेन। अनि धेरै वकिलहरूलाई भेटेँ, कोही पैसा कुरा गर्ने, कोही के गर्ने। अब मलाई त गाडी भाडा गाडी चढाइ हिँड्ने पैसा त थिएन मसँग, कहाँबाट पैसा हुन्छ मसँग चाहिँ, तैपनि मैले कन्भिन्स गर्ने कोसिस गरेँ। कति डुल्दा पनि कोही डराए, कोही के गरे, सब तर्सिने, यो त सकिन्न सफलजी भनेपछि अब रिटमा आफै लेख्नु पऱ्यो भनेर ट्राई गर्ने क्रममा स्वागत नेपाल दाई कहाँ पुगेँ। मेरो पुरानो सम्बन्ध स्वागतजीसँग थियो, हामी चाहिँ 69-68देखि नै दोस्ती हो, स्वागतजी हामी दोस्ती हो।
ए हो,
अनि उहाँलाई यो कुरा मैले भनिसकेपछि मैले उहाँलाई के भन्नु भने सुरेन्द्र भण्डारी डाक्टर साहब चाहिँ एउटा भिडियो बोलमा त उहाँले बोल्नुभयो, यो अन्तर्वार्ता हेर्नुहोस् त भन्नुभयो। उहाँले बोलेको कुरा मैले हेरेँ। सुरेन्द्र दाईसँग मेरो त्यस्तो पहिला चिन्थेँ उहाँलाई, चिन्न वरिष्ठ अधिवक्ता चिन्थेँ, तर मेरो त्यस्तो व्यक्तिगत कुनै सम्बन्ध थिएन, प्रोफेसनल पनि हामी कुनै सहकार्य पनि थिएन। अनि उहाँले मलाई उहाँको नाम नम्बर दिएपछि म डाक्टर साहबलाई भेट्न गएँ। मैले विषयवस्तु राखेँ। त्यसपछि उहाँले, मैले स्पष्ट भने मैले हजारौँ वकिललाई भेटेँ होला, तर कोही कसै कोही डराउने, कोही मुद्दा लेख्नु डराउने, कोही पैसा माग्ने भने मसँग केही पनि छैन, मसँग मेरो शरीर छ, इमान जमान स्वाभिमान छ, तपाईँहरू महँगा वकिल पनि हुनुहुन्छ, म त केही पनि गर्न सक्दिनँ नि म त फेरि भनेपछि यस्तो कुरा गर्ने तपाईँले, यो तपाईँले राज्यको लागि कानुनको लागि लडेको हो, यसमा चाहिँ तपाईँले पैसा दिनु पर्दैन भन्नु।
पैसा दिनु परेन।
जय हुन पनि हो, म अब हामी अब कहीँ खाजा खाएँ कहीँ चिया खायो भने पनि उहाँले पनि तिर्नुहुन्छ होइन। भनेपछि उहाँहरू पैसाको लागि काम गर्ने मान्छे भनेर देखिएन, उहाँहरू राष्ट्रको लागि योगदान गर्ने। डाक्टर भण्डारीले चाहिँ तपाईँको मलाई सहयोग गर्नुभयो। त्यसपछि मुद्दा दर्ता गरिसकेपछि मैले हुन त आफूलाई कानुनको चाहिँ विज्ञ होइन, अझ के भन्छन् भने संविधानविद भन्न रुचाउने र भर्खरै वरिष्ठ अधिवक्ताको बिल्ला बेरेका भीमार्जुन आचार्यलाई फोन गरेँ मैले। डाक्टर हुँदाखेरि डाक्टर साहब यस्तो यस्तो छ, मैले रिट हालेको छु, सहयोग गर्नु पऱ्यो भन्दाखेरि कहाँ सफलजी तपाईँले बिगार्नु हाल्नुभयो, तपाईँले कुरो बिगारिहाल्नु भने गृह मन्त्रालयले कहाँ कहाँ छानबिन गरेर के के गरेर हाल्नुभयो नि, तपाईँले मुद्दा बिगार्नुभयो, अब यो त मुद्दा हारिन्छ बिग्रियो भन्नुभयो उहाँले मलाई सिधै। अनि ध्रुवलाल श्रेष्ठजीसँग अहिले त मेरो राम्रै सम्बन्ध छ, त्यो एउटा खासै चिन्ह थिएन। उहाँलाई पनि मैले फोन गरेँ, यस्तो यस्तो सहयोग गर्नु पऱ्यो भन्दाखेरि होइन यो देशमा सबैको त्यस्तै छ सफल चाहिँ के गर्नु, कतिजनाको पछि लाग्नु, सबै त्यस्तै छन् भन्नुभयो। उहाँबाट पनि मैले सहयोग पाइनँ। त्यसपछि अरू विविध मान्छेहरूलाई फोन गरेँ, कोही ए यो कुरा त गर्नै मिल्दैन, यो कहाँ हुन्छ भन्ने, कोही कोही हाम्रो मोबाइल कब्जा गरिहाल्छ नि, मोबाइलमा डाटा होला, गर्लफ्रेन्ड होला, कसैको कसैको आन्तरिक कुराहरू त्यस्तो अश्लील भिडियोहरू होला, नत्र किन डराउने भने मेरो मोबाइल छ केही छैन भने किन डराउने भने ए त्यसले त तिनीहरूले सबै साइबरबाट के के सबै हेर्छन् रे, सिधै हाल्छन् नि सफलजी पनि भने पनि भेटेँ मैले होइन। त्यसले गर्दाखेरि जब सुरुमा मलाई डाक्टर भण्डारीले चाहिँ मेरो रिटमा साथ दिनुभयो अनि बस गर्नुभयो, त्यसपछि त युवराज सफलका मुद्दामा माइतीघरदेखि सर्वोच्चसम्म लाइन मैले यो लिन्छु यो लिँदिनँ भन्ने अवस्था आइपुग्यो।
र समग्रमा त्यो मुद्दाका सवालमा चाहिँ डाक्टर सुरेन्द्र भण्डारी सरले चाहिँ मलाई एउटा एज अ गार्जेनको रूपमा होइन, साथीत्वकै कुरा एउटा साथीको रूपमा र गुरुको रूपमा,
पैसाको सहयोग पनि गरे भन्ने कुरा छ नि त मार्केटमा।
पैसाको रूपमा उहाँले, मैले भने हामी चिया खाजा खाएको बेलामा
आर्थिक सहयोग युवराज सफलले लिएको छ।
छैन, छैन, त्यो झुटो कुरा हो। त्यो कसैसँग चाहिँ आर्थिक सहयोग मैले मागेन, हेर्दा हुन्छ त, तर खाजा खाएको चिया खाएको ठाउँमा चाहिँ हामी सँगै हुन्थ्यो। मेरो कथा मलाई थाहा थियो, मैले पहिल्यै भनेको थिएँ, त्यही भएर त्यो बाहेक कोहीबाट एक रुपियाँ लिएको छैन। मुद्दा हाल्न पैसा लाग्दैन होइन,
पैसा लाग्ने भए त युवराज सफलले एउटा पनि मुद्दा हाल्दैन थियो होला
त्यो त सकिँदैन। किनभने वकिलहरूले बस राष्ट्रको मुद्दा उठाउँछु, मलाई जग्गा चाहियो, घर चाहियो, मलाई स्वास्नी राम्रो चाहियो भनेर मुद्दा हालेको पैसा खनखनी तिर्नुपर्छ, देश जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ भनेर मुद्दा हाल्दाखेरि कुनै पनि अधिवक्ताले एक रुपियाँ माग्नुहुन्न
है, त्यो चाहिँ राम्रो
हजुर। त्यसले गर्दाखेरि मेरो चाहिँ अब यो क्रममा टर्निङ पोइन्टको रूपमा चाहिँ मैले डाक्टर भण्डारीलाई लिन्छु कि उहाँको एउटा चाहिँ उहाँ जतिको स्वाभिमानी मान्छे, देशभक्त राष्ट्रवादी मान्छेले म जतिको राष्ट्रवादी मान्छेलाई सपोर्ट गर्नुभयो, कोही कोहीलाई चित्त नबुझ्न सक्छ, दुनियाँको चित्त बुझाउन सकिन्न।
सहयोग।
I am so happy होइन, म ह्याप्पी छु।
अनि यो रविको पनि लाग्ने कारण के हो क्या? जहिले पनि रवि के भयो भने किन रविको राम्रो राम्रो पक्ष पनि होला नि
होइन, यो गलत कुरा हो। यो तपाईँको क्वेसनै खारेज हुन्छ। यस्ता क्वेसन सस्ता मस्ता क्वेसन गरेर अहिले यही यही कुरा सुन्नु, यही कुरा तपाईँ सुन्नु क्या, तपाईँले मलाई बोलाएपछि तपाईँले सुन्ने होला नि त, जवाफ दिने मान्छे म भएपछि तपाईँले सुन्ने हो।
होइन, देखिन्छ नि त मार्केटमा, देखिन्छ नि त। हजुर रवि लामिछानेको मैले सुन्नु न यो हजुर
पहिला पहिला 1-1.5 वर्ष अगाडि यो क्वेसन गरे भए तपाईँको सान्दर्भिक हुन्थ्यो। यही क्वेसन उठाएर धेरैले दाल चामल चाहिँ प्राप्त गरेका छन्, खाना पाएका छन्, चुन तिनका चुलोमा आएको बल्या छ होइन। तपाईँ अलिकति तपाईँसँग भेट हुन ढिला भयो, तपाईँको मिडियामा आउनु, फेरि यसको औचित्य पनि सकिएको छ। पूर्व प्रधानमन्त्रीदेखि लिएर 12 मन्त्रीसम्मका विरुद्धमा चाहिँ मुद्दा हालेर नछोडेको मान्छेलाई रविको मात्रै भन्दा चाहिँ यो सान्दर्भिक भएन। तपाईँको क्वेसन त जायज हो, तर अहिले सान्दर्भिक भएन, यसको औचित्य सक्यो होइन। युवराज सफलले गरेका काम हेर्दाखेरि चाहिँ रविलाई मात्रै खेद्छ भन्ने कुरा चाहिँ तपाईँको जस्टिफाई हुन सकेन। यसलाई कानुन बमोजिम मुल्तवीमा राख्नु। अर्को कुरा के हो भने अब दुईवटा पासपोर्ट बोक्ने रवि लामिछाने, दुईवटा नागरिकता बोक्ने उहाँ, थाहै नपाइकन सहकारीबाट पैसा ल्याएर चाहिँ त्यसलाई चाहिँ अपचलन गर्ने उहाँ, अनि उहाँलाई पटक पटक नलाने तपाईँलाई हाल्ने त मुद्दा कि तपाईँले हाल्नुपर्ने? मैले भनिदिन्छु तपाईँलाई, एउटा मान्छेले कतिपटक माफी मिना पाउँछ, पटक पटक गल्ती किन गरे त? अब रवि लामिछानेको वकिलको कुरा हामीले पत्याउने हो भने त रवि लामिछानेले त मङ्गल ग्रहको नागरिकता दिनुपर्ने हो।
किन
मङ्गल ग्रह, किनभने हामीले जुन मुद्दा हाल्यौँ त्यसको विरोध गरे त रवि लामिछाने वकिलले, उनको कुरा सुन्नै भएको भए त उनलाई मङ्गल ग्रह पठाइन्थ्यो। हामीले के सोच्छौँ, अमेरिकाको नागरिकता त्याग गरेर आएको मान्छे हो भने मिश्र ल्यायो भने यहाँ के दिनुपर्छ, प्रक्रियामा जाउँ नि हामी, उनीहरू होइन एकचोटिको नेपाली सधैँको नेपाली भन्ने उनीहरू। अनि मेरो मुद्दाको कारण जसले नागरिकता पायो, अस्ति अदालतमा पनि श्रीमान म त कागजातै नभएको मान्छे गृहमन्त्रीबाट निस्केको दिन रुँदै के भनेको थिएँ, म नगरको मान्छेलाई के सोध्नुहुन्छ भन्दै रुँदै भने होइन। युवराज सफलले मुद्दा यदि नहालेको भए तिनीहरूले नागरिकता पाउँथे, यसमा दम छैन र मेरो कुरामा। अनि मैले भनेको थिएँ तपाईँलाई दुईवटा पासपोर्टको कुरा आएको छ, जस्टिफाई गर्न मैले केही समय मौका पनि दिएँ, तर मैले तपाईँको उजुरी दिँदाखेरि मेरो उजुरी काठमाडौँ परिसरका प्रमुख दानबहादुर कार्की भन्ने एकजना मान्छेले होइन, नेपाल प्रहरीको कुनै एउटा उसमा उच्च पदमा छन् उनी, दानबहादुर कार्कीले तपाईँको चाहिँ मेरो मुद्दा चाहिँ सफाइ दिने निर्णय गरे, त्यहाँ मुद्दा नचलाउने निर्णय गरे। अनि रामचन्द्र पौडेललाई राष्ट्रपतिमा मत दिने सन्दर्भमा रवि लामिछानेको मुद्दा ओली प्रचण्ड देउबा मिलेर रिटर्न लिए, त्यसका विरुद्धमा सर्वोच्च गयो, अहिले पनि मुद्दा विचार दिन्छ सर्वोच्च। तपाईँलाई प्रधानमन्त्री भएका बेलामा कसैले मुद्दा हाले भए के हुन्थ्यो उहाँलाई, होइन? मेरो भनाइ हो भने रवि लामिछानेमाथि कुनै पनि दूषित कुराहरू हुँदैन, कुनै पनि कन्फ्युजनहरू प्रब्लमहरू चाहिँ उहाँमा हुनु हुँदैन।
ट्र्याकमा हिँड्नलाई तपाईँले गरिरहनु भएको।
उनी प्रधानमन्त्री हुनुभयो अरे मानौँ, यसमा अहिले हामीले हुन्छ भने हुँदैन, हुनुभयो अरे मानौँ, कसैले सहकारी काण्डमा जोडिएको मान्छे प्रधानमन्त्री भने नेपालको बेइज्जत कति हुन्छ? यो पासपोर्ट काण्डमा जोडिएको मान्छे भन्दा बेइज्जत कति हुन्छ? यसको नागरिकता त दुईटा छ श्रीमान भनेर मुद्दा हाल्यो भने के हुन्छ? छँदा छँदाको प्रधानमन्त्री पद गएन। त्यही भएर ऊ हिँडेको बाटो भिरालो छ कि अप्ठ्यारो छ कि काँडा छ खाल्डाखुल्डी छ, त्यो गर्ने जिम्मा मेरो।
मेरो लडाइँ भनेको कानुनी लडाइँ हो। तर यही मैले गरेको कुरालाई म सुन्नु न, मैले यही कुरा गरेको विरुद्धमा यही कुरालाई मेरो नागरिकता पाएको छ, जो पाउने ऊ बोल्दैन, अरू बाँकीले मलाई गाली गर्छ।
ए भनेपछि
अनि के हो त यो कुरो बताउन सकेँ मैले?
त रवि लामिछानेलाई सही ट्र्याकमा हिँडाउनलाई, उसको बाटो क्लियर गराउन, सफा गराउनलाई जग राम्रोसँग बसोस् भनेर चाहिँ तपाईँले यो गरिरहनु भएको रहेछ होइन?
त्यही हो मेरो अभियान त्यही हो। कतिले रवि लामिछानेको त परम मित्र हो तपाईँ भन्छ, हो परम मित्र हो नि म, मलाई चिन्ता छ होइन। एउटा के छ भने लाइफमा को मित्र को तपाईँको चाहिँ दुश्मन हो, तपाईँले खुट्याउन सक्नु भएन भने तपाईँले दुःख पाउनु।
यो अस्ति भर्खर जुन निर्णय भयो नि पोखरा कास्कीबाट अनि यहाँ काठमाडौँबाट पनि निर्णय भयो, यो निर्णयको पनि तपाईँले विरोध गरिरहनु भएको छ नि त हिसाबले होइन?
हजुर यस्तो छ,
त्यसमा चाहिँ के अब अदालत
रवि लामिछानेले भन्ने कुरा के हो थाहा तपाईँलाई? मलाई सरकारले प्रतिशोध साधेर चाहिँ मुद्दा चलायो, एक नम्बर। दोस्रो, कहाँबाट म गोर्खा मिडिया नेटवर्कको सेयर होल्डर हुनु किन हो? स्वेट सेयर हो मेरो, त्यो पसिनाको मूल्य होइन त। त्यो भनेको उहाँले अदालतले के भन्नु, आदेश त पढ्नु होला तपाईँले पनि, उनीहरूले पनि पढ्यो होला। पोखराले के भन्नु, रवि लामिछानेको सेयर स्वेट सेयर होइन, सहकारी ठगी प्रकरणमा निर्दोष हो भनेर भन्न सकिएन। रवि लामिछानेले 480 82 कतिवटा चेक काटेको देखियो, 800वटा चेक काटेको देखियो, सहकारीबाट पैसा लिएको पनि देखियो, पैसा दिएको पनि देखियो, र रवि लामिछानेको चेकमा भएका सिग्नेचर भेरिफाई पनि भयो होइन,
800 चाहिँ एक हिसाबले भेरिफाई हुने गरी नै छोड्दै
भेरिफाई भयो। अब काठमाडौँले के भनौँ, एक कदम माथि उठेर यो राजनीतिक प्रतिशोधको त्यहाँ कुरै छैन, खारेज भयो, राजनीतिक प्रतिशोध भने खारेज भयो। उहाँले निवेदन दिएर सेयर खरिद गरेको, बिक्री गरेको प्रमाण पेश गरौँ र यसबाट चाहिँ हाल तत्कालीन उपलब्ध प्रमाणहरू तथ्यहरूको आधारमा रवि लामिछानेलाई चाहिँ प्रमाण नष्ट गर्ने सम्भावना नदेखिएको र मुद्दा सुनवाई गर्दाखेरि लामो समय लाग्ने हुँदाखेरि विपक्षी प्रतिवादीलाई चाहिँ बाहिरै थुना बाहिर राखेर मुद्दा अगाडि बढाउनु भनौँ। तर यिनी निर्दोष हुन् भन्ने देखिएन, त्यही भएर 60 लाख र 65 लाख तिर्नु भनौँ। अब तिनको मालिकलाई 60 र 65 लाख तिराइसके। अनि एउटा कार्टुन हेरेको थिएँ, तपाईँले पनि हेर्नुभयो होला।
सेयर गर्नुभएको थियो क्या तपाईँले यो?
के छ त्यहाँ, तपाईँलाई सहकारी ठगीमा निर्दोष छ भन्न सकिएन भनेछ। हो श्रीमान, देशमा न्याय रहेछ, मैले न्याय मरेको छैन भनेछन्। अब तिनका मालिकलाई 60 र 65 लाख तिराख, अनि क्लिन चिट भन्नुको तुक छ, औचित्य छ। रवि लामिछानेलाई अहिले निर्दोष भनेर छोडेको भए त उसलाई 1-2 हजार धरौटी अथवा साधारण तारिक भएको भए एउटा कुरो, क्लिन चिट दिएको अर्को कुरो।
लगभग क्लिन चिट नदिएको हो।
65 लाख किन तिर त बेइज्जत होइन भने। अनि मेरो खाता 4 लाख 5 लाख भन्दा छैन भन्ने मान्छे 65 लाख कहाँबाट आयो? त्यो प्रभु ब्याङ्कको हो त्यो। एउटा ल मलाई अहिले कसैले जेल हाल्यो, तपाईँलाई हाल्यो, अथवा हामीलाई अरू कुनै काममा चाहिँ पैसा चाहियो, अब त्यसले चाहिँ जमानत दिन्छ, ब्याङ्क ग्यारेन्टी गरिदिन्छ उसले हामीलाई। रामै श्यामै अर्कैहरू 700 800 भन्दा बढी मान्छेहरू चाहिँ सहकारी काण्डमा जेलमा बस्छ होइन।
त्यो कुरा पनि चल्या हो कि हो?
अनि तिनीहरूलाई चाहिँ के गर्ने त? अब रवि लामिछानेलाई के छ भने मैले यसमा त्रुटि देखेको कुरा चाहिँ सर्वोच्चले भोलि के भन्छ, उच्चले के भन्छ छोडिदिनुहोस्, जिल्लाले आज उहाँ निर्दोष भन्न सकिएन। अनि चाहिँ 3 वर्षभन्दा बढी कैद माग गरेको मुद्दाका प्रतिवादीलाई पूर्वपक्षमा राखेर मुद्दा चलाउनुपर्छ भन्ने नजिर छ, कानुनको नजिर छ। धरौटी छोड्न किन छोडेको, धरौटी किन मागेन, किन धरौटीमा छोड्ने भन्ने कुरा नीतिश कुमार राईको इजलासले बोलेको छैन, त्यो आदेशमा त्यो कुरा उल्लेख छैन। त्यही भएर पनि रवि लामिछानेको विषयमा गरेका कुरा त्रुटि छन्। रवि लामिछानेलाई धरौटीमा छोडेको सही छ भने 800 700 भन्दा बढी मान्छे सहकारी ठगीका प्रकरणमा 1 लाख तिर्न नसकेका मान्छे पनि आज जेलमा छन्, तिनका बारेमा बोल्नु पर्दैन कि तिनीहरूलाई बाहिर निकाल्न पर्यो कि रवि लामिछानेलाई भित्र हाल्नु पर्यो? त्यही भएर मैले चाहिँ यो विषयमा न्याय परिषदमा काठमाडौँ कास्की र चाहिँ उहाँ हाम्रो चाहिँ ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाखमा छोड्ने निर्णयका विरुद्धमा पनि म न्याय परिषदमा गएर उजुरी हालेको छु। न्याय परिषदले पत्र काटिसकेको छ। म कुनै पनि हालतमा छोड्दिनँ। र अहिले रणनीति के छ भने हामी बुझ्छौँ नि त, युवराज सफलले बुझ्छ। अब जिल्ला तहबाट धरोटीमा टक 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 छोडिदिने, पैसा राख्न लाउने छोडिदिने, उनीहरू विजय जुलुस मनाउँछन्, पनि वाह वाह भन्छन्, हाइहेलो गर्छन्, तिनीहरू दारी सारी काट्न, तिनीलाई चाहिँ यसो मुखसुख धुन, नुहाइ धुवाइ गर्न, श्रीमतीसँग भेट्नलाई फ्रेस हुन पठाइदियो क्या।
एकछिनलाई रेस्ट भइरहेछ, फ्रेस हुनुलाई
मैले त्यही कुरा भनेको थिएँ, पुष्टि त हो नि। अब त्यो भइसकेपछि यिनलाई सबैतिर पैसा ल्याउने, त्यो त बयान पनि सबैतिर आदेश आयो नि त प्रारम्भिक। अहिले काठमाडौँले थुना पठायो, पोखराले थुना पठायो भने थुना पठाएको मान्छेलाई दुनियाँ डोहोऱ्याउँदाखेरि अर्को प्रब्लम हुन्छ क्या। हतार किन गर्ने त, मरिलानु के छ र?
बिस्तारै
पृथ्वी पल्टिने होइन, नेपाल ध्वस्त अहिले हुने होइन, रवि लामिछाने मरिहाल्ने होइन, युवराज सफल न्यायाधीश मरिहाल्ने होइन, के भयो त आखिर बिस्तारै गरौँ न त भनेर मलाई चाहिँ अहिले धरोटीमा छोड्यो। अबको रणनीति धरोटी पाइसकेपछि सबै सकिन्छ। मलाई चाहिँ सबैभन्दा स्ट्रङ मुद्दा बुटवलमा छ होइन। यो कुरा मलाई हाम्रो आइआइबीले पनि प्रतिवेदन हेरिसकेको हुनाले हामीलाई त्यो कुरा अलिकति स्ट्रङ छ त्यहाँ।
हो। बुटवलको अलिक समस्या छ किनभने त्यो कर्मचारीले पनि पैसा हालिदिएको वाला छ।
अब त्यहाँ निस्किनलाई निस्क्यो भने पनि अलिक बढी धरोटीमा निस्किन्छ। हामीलाई अहिले त्यतातिर मान्छे थुनिनुसँग हामीलाई सरोकार छैन। विगत तोकेको रकम यदि कसैले तिर्छ भने नेपाल सरकारले अध्यादेश सहकारी सम्बन्धी अध्यादेश विधेयक ल्याएको छ, यो विधेयक अनुसार चाहिँ पैसा तिरेर निस्किन पाइन्छ, बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि भएको हुनाले चाहिँ उहाँको निस्किने सम्भावना छैन। यहाँ सकिन साथ उहाँलाई लगेर अब उच्चमा पोखरामा तयार छ। हेर्नुहोस्, आइआइबीले त्यहाँ अनुसन्धान गर्दाखेरि सरकारी पक्ष तयारीमा छ, 2-3 दिनभित्रमा यो दर्ता हुनेवाला छ, त्यसले खोरमा पठाउने हो। ए त पैसा असुल्ने, ए हाई हाई गर्छ, वकिल कुट्न लागिसक्यो यिनीहरू, अब हेर्नुहोस् वरिष्ठ अधिवक्तालाई कुट्न थालिसके विजय जुलुस मनाउनलाई। अब यिनलाई भित्र दिन्छ। अब काठमाडौँ र पोखराले छोड्दाखेरि अदालतकी जय होस् भने, उच्चले खोरमा हाल्दाखेरि पनि यिनीहरूले अदालतको जय होस् भन्छन् कि भन्दैनन्, त्यो हेर्नको लागि पनि एकचोटि यिनीलाई परीक्षण गरे। अब हाई हाई भन्छन् त यिनीहरूले, अदालत हाई हाई रवि दाई बाई बाई भन्छन् त अब यिनीहरूले। त्यही भएर अन्तत उच्च अदालतले चाहिँ रवि लामिछानेलाई पूर्वपक्षमा पठाएर मुद्दा अगाडि बढाउनु भन्ने आदेश गर्छ। त्यही भएर यो विषयमा यहाँभन्दा बढी टिका टिप्पणी गरिरहनु परेन।
जस्तो युवराज सफलले मुद्दा त हालिरहेको छ, मुद्दा हाल्ने काम एउटा ड्युटी हो उसको। युवराज सफलले कमाइ के हुन्छ नि, खान पऱ्यो, हिँड्न पऱ्यो होइन, गाडीमा आउनुभएको छ अहिले टक्क, अनि गाडीमा आउनुभएको छ टक्क होइन,
के भन्नुभएको छ? ठिकै छ, गाडी कसरी चढ्यो त्यो पनि त हामीलाई
म त्यो पनि सुन्छु म, काठमाडौँमा बस्नु भएको छ होइन, अनि यो सबै चान्सो पान्चो गर्नलाई त अलिअलि पैसा पनि कमाउनु पऱ्यो नि।
होइन।
पैसा यही यो मुद्दा हालेर पैसा आउने हो कि होइन, इन पब्लिकमा मुद्दा हालेर पैसा कमाइने हो कि, अथवा होइन उसको चाहिँ केही साइड सोर्स केही छ कि भन्ने खालको म आफैलाई चाहिँ अलिअलि क्युरियोसिटी लाएर यो क्वेसन गरिहालेँ मैले।
धन्यवाद। यो एउटा पारदर्शिता चाहिन्छ होइन, म जतिको मान्छेले पारदर्शिता गर्नुपर्छ। म 66 सालदेखि कन्टिन्यू काठमाडौँमा छु। विगतमा मैले पत्रिका चलाइनँ कि, म आफ्नै मिडिया हाउस खोलेर तपाईँको चाहिँ टेलिभिजन प्रोग्राम गरिनँ कि, त्यसपछि कम्पनी दर्ताहरू गर्ने काम सिकेर गरिनँ कि, अडिटिङ सम्बन्धी कामहरूमा पनि समन्वय गरिनँ कि, मैले सङ्घ संस्था दर्ता गर्ने रिन्यू गर्ने कामहरू गरिनँ कि, मैले के गरिनँ। मैले सुरुमा प्रारम्भिक कालमा आउँदाखेरि मेरो काका बनेपामा हुनुहुन्छ, घर भत्काउने काम गर्थेँ, किनभने 2500 रुपियाँ लिएर त्यो बेलामा काठमाडौँ आएको, त्यो सकियो। सकिएपछि त के काकासँग जाने, घर भत्काउने, ए धुलो र धुवा त्यस्तै।
लेबर काम गर्नु हो,
म त्योसम्म पुगेँ। पछि म अब मेरो मान्छेले मलाई चिन्दै गए, म राम्रो काम गरेर चिन्दै गएँ, अनि म पत्रकारितामा लागेँ होइन। अनि पछि 69 सालमा मैले पार्टी स्थापना गरेँ। त्यहाँबाट पनि विभिन्न साथी सर्कलहरू मलाई चिनेपछि अब गुनासोहरू मुद्दा मामिला लिएर आउँछन् मान्छेहरू हो। मैले कुनै मेरो रेट नभए पनि तपाईँ भगवान्लाई दर्शन गर्न मन्दिरमा तपाईँ जानुभयो भने त्यहाँ देख्नुहुन्छ कसैले फुलपाती चढाएको हुन्छ, कसैले 1 रुपियाँ चढाउनु, नहुनेले 1 सुका चढाउँछन्, कसैले 500, 1000, 50, 60 पनि चढाएको हुन्छ। निस्वार्थ तरिकाले यदि कसैले मलाई दिन्छ भने त्यताबाट पनि मैले चाहिँ दिँदाखेरिको अवस्थामा लिन सक्छु।
अर्थोपार्जन गर्नुभयो यहाँबाट पनि,
त्यहाँबाट एउटा कुरा। अर्को कुरा मेरो तपाईँको चाहिँ अब मैले भने कम्पनी रिन्यू दर्ताहरूको काम गर्छु, त्यसमा पनि अहिले पनि आयो भने गर्छु।
अहिले पनि गर्नुहुन्छ?
अहिले त अलिक तपाईँ यति वरिष्ठ हुनुभयो भन्छन् होइन, अहिले पनि सोध्छन् मान्छे तपाईँ गर्नुहुन्छ त भन्छ, ठिक छ के भयो त, लुटेर ठगेर खानुहुन्छ ठिक छ। एउटा कम्पनी काम गर्दाखेरि 1 करोड कम्पनीको चाहिँ हामीले काम गर्नु पर्दाखेरि राजस्वसहित 35,000 लिने गरेको छु मैले, 16,000 त राजस्व तिर्नु पऱ्यो हो, त्यसपछि तपाईँको डकुमेन्ट बनाउनु पऱ्यो, त्यसमा वकिलको साइन पनि गराउनु पऱ्यो, अपलोड गर्नु पऱ्यो, अपलोड गर्ने ठाउँमा दिनु पऱ्यो, कम्पनीमा अलिकति यसो नभइकन त्यो भने काम ढिलो चाँडो हुन्न।
कम्पनी रजिस्टरमा
अब त्यो उस्तै मान्छेले खुवाउँछ, म त खुवाउन्न फेरि होइन, अरूबाट लिएर मबाट त्यो त सक्दैन
हजुर जाने बित्तिकै त फ्याटफुट काम गरिहाल्ला नि,
होइन। ठिकै छ, त्यो त विधिसम्मत काम त गर्नुपर्छ होइन, विधिसम्मत काम त गर्नुपर्छ नि, नगरेर हुन्छ होइन।
फेरि मुद्दा पो हालिदिन्छ कि।
अनि भनेपछि एउटा कम्पनी दर्ता गऱ्यो भने केही नभए पनि 8 देखि 10 हजार त मलाई हुन्छ। 4-5 वटा गऱ्यो भने मेरो रोजीरोटी चलेन, मैले कसैलाई चन्दा माग्न पनि पर्दैन, कसैलाई ठग्न पनि पर्दैन, ढाँट्न पनि पर्दैन। अनि कला भएको मान्छे युवराज सफल, चर्ती कला हुनेले पो लुट्न ठग्न सहकारी ठग्छ त। हामी त कला भएको मान्छे हो, हामी त काम गरेर खान्छौँ। अनि 15-20 लाख चाहिँ ऋण छ मेरो, किनभने म 66 सालदेखि काठमाडौँमा छु।
15-20 लाख।
राजनीतिदेखि लिएर अभियान दुनियाँ आन्दोलन गरेको इतिहास छ। त्यति सालले मोर्चामा कहिले 601 को तलब भत्ता फिर्ता अभियान, कहिले नेपाल बन्द, कहिले बन्द हडताल, कहिले हिरासत, कहिले के गरेर युवराज सफल यहाँसम्म चाहिँ फलाम बनेर आएको छ। अहिले 36 सालदेखि उभिएको छ। अब यो ऋण भयो, खान त पऱ्यो नि। अब घरमा चाहिँ अब मेरो त्यो खालको चाहिँ अब पैसा टन्न हुने त्यो खालको फ्यामिली होइन, होइन, एउटा निम्न वर्गको मान्छे होइन, घरमा जस्ट खाना पुग्छ। मैले पैसा कमाएर नदिए पनि मेरो छोराले इज्जत मान सम्मान कमाएको छ भन्नुहुन्छ, गर्व गर्नुहुन्छ। पैसा खोइ किन कमाइनस्, त्यो जवाब क्वेसन मलाई आजसम्म आएको छैन। मेरो इमान बच्चाको छ। मैले चाहेँ भने अहिले मेरो घरमा 5-7 वटा घर त म पैसा पैसाले भरिदिन सक्छु, त्यति पैसाको अफर आउँछ। तर मलाई थाहा छ पैसाको पछि म लाग्ने होइन, पैसा मेरो पछि लागोस् भन्ने हो। त्यसको लागि सुरुमा मान्छेले सिक्नुपर्छ, जसले सिक्छ त्यो बिक्छ, जो बिक्छ त्यो टिक्छ। तिनवटा थ्योरी छ म कहाँ, र म यही सिद्धान्त अनुसार हिँडिरहेको छु। त्यसैले गर्दाखेरि नभए मैले कोही कसैले एउटा कुरा हो मलाई कसैले गाडी दिन सक्छ, घर दिन सक्छ, पैसा दिन सक्छ। कस्तो मान्छेले दिन्छ? जोसँग छ त्यो मान्छेले निस्वार्थ दिँदैन। तपाईँ मेरो फलानाको काम गरिदिनुहोस्, तपाईँलाई यो दिन्छु, ल हुन्छ भनेर मैले लिएँ भने त्यसो काम मैले गरिदिनु पऱ्यो नि, मेरो इथिकले मान्दैन नि त। नुन खाऊ, यदि खान्छौ भने नुनको सोझो गर, बरु नुन नखाने नि सक्यो त होइन। मैले काम गरिदिएँ भने त उसको काम गरिदिनु पऱ्यो। मैले उसलाई अलिकति जस्तै अब ठुल्ठुला पार्टीका नेताहरूलाई पार्टीलाई चन्दा किन दिन्छन् भन्दाखेरि अर्बौँ रुपियाँको सेटिङ हान्दै आउँछन् अनि अर्बौँ करोडौँ रुपियाँ तिनले पाएका हुन्छन्। तर मैले त्यो गर्नु छैन, पैसा मात्रै कमाएर हराउने
जस्तो मुद्दा हाल्ने केसमा के युवराजी, जस्तो मुद्दा हाल्ने केसमा चाहिँ कुनै पार्टीबाट यो चाहिँ प्रेरित भएको छ, कुनै पार्टीले चाहिँ यसलाई लगाएको छ अथवा कुनै व्यक्तिले चाहिँ यसलाई चाहिँ हिँडाइरहेको छ भन्ने आज पनि कमेन्ट आउँछ क्या ती कुराहरू होइन?
होइन। यस्तो यस्तो आरोप लाउन सजिलो छ, दुई पैसाको सोच छैन, आरोप लाउँदाखेरि त्यो गाह्रो हुँदैन। आरोप त हामीले पनि लाग्थ्यौँ, तर हामीले लगाएको आरोप त हामीले अदालतमा लगेर पुष्टि गरायौँ। आरोप लगाउनु ठुलो कुरा होइन, पुष्टि गर्नु ठुलो कुरा हो। र कुन पार्टीबाट मलाई तपाईँलाई थाहै छ त, हिजो रविलाई मात्रै गर्दा रविले ठुला पार्टीबाट परिचालित भने प्रचण्डका विरुद्धमा मुद्दा हाल्यो, यो त माओवादीबाट पनि होइन रहेछ भने, ओलीलाई मुद्दा हाल्यो, यो त कहाँ ओलीबाट पनि होइन रहेछ भने, देउवालाई भने त्यहाँपछि देउवाबाट पनि होइन रहेछ, यो त राजावादीबाट परिचालित रहेछ। राजावादी कसैलाई मुद्दा हालिदियो भने कहाँ हुनु यो त विदेशले चलाएको रहेछ भनिदिने हच्चामा। म भन्छु युवराज सफल कहाँबाट परिचालित छ, के गर्छ, कसो डिटेल यदि कसैलाई थाहा छ भने कृपया हात जोडेर भन्छु म, तपाईँले एउटा काण्ड बनाइदिनुहोस्, यहाँ हेर्नुहोस् युवराज सफलको काण्ड भनेर टपिक राख्नुहोस्।
यसरी भए परिचालित योबाट भए
हो, अनि 77 जिल्लामा युवराज सफलको काण्ड बेच्नुहोस्, देशको ऋण तिर्नुहोस्, ल मलाई एक पैसा पनि चाहिँदैन। यति भन्ने कसैको दम छ त? छ कसैको दम छ? यदि म परिचालित थिएँ भने सदाभर यसरी चर्चामा रहिरहेको थिएँ होला। एउटा योजना सकेपछि अर्को योजना बनाइराख्छ, जो परिचालित छ भने त्यसको एउटा मिसन हुन्छ नि त त्यसको। ल ठिक छ, तिनले भने जस्तै रवि लामिछानेलाई सक्नलाई कसैले मलाई युज गरेर मानौँ, त्यो सकेपछि त म चुप लगाएर आफ्नो बाटो लागिहाल्थेँ होला नि।
जस्तै युवराजी, जस्तो
यो भएका समस्त भ्रष्टाचार अनियमितताहरूको विरोध मैले किन गर्नु पर्यो त? यत्रो रिस्क मैले किन लिनु पर्यो त? त्यही भएर आरोप लगाउनु ठुलो कुरा होइन, आरोपलाई पुष्टि गर्नु ठुलो कुरा हो।
प्रमाणित गर्नु।
एउटै मुद्दा हालेर एउटै पुष्टि गरेर देखाउन मलाई
अहिलेसम्म तपाईँले जाने अनुसार कतिवटा मुद्दा हाल्नुभयो इन ओभरअल, इन टोटल के
सर्वोच्चमा मात्रै हालेका मुद्दाहरू त आधा दर्जन बढी सङ्ख्यामा छन्। एक दुईवटा मुद्दा जितिसकेको छु, अरू जित्ने क्रममा छु। अरू उजुरीहरू गुनासोहरू त त्यो त असङ्ख्य छन्। फोनबाटै कतिका समस्या समाधान गरेको असङ्ख्य छन्,
मुद्दै हालेको सङ्ख्या कति हुन्छ?
आधा दर्जन जति होला।
जस्तो अघि भनेकै कुरालाई थोरै अब फाइनल गरिदिइहालौँ यसलाई। युवराज सफल कोबाट परिचालित छ भन्ने कुराको ठ्याक्कै एन्सर गरिदिइहाल्नु नि त हो। अरूले आरोप लगाउँछन्, यो आरोप चाहिँ तिनीहरूले चाहिँ प्रमाणित गराउनु त भन्नेवाला त्यो एउटा पार्ट भयो होइन।
मैले भने
म यो हिसाबले परिचालित छु, योबाट परिचालित छु भनिदिनु न।
युवराज सफलको दिमागबाट परिचालित छ, युवराज सफलको मनबाट स्वचालित हो, परिचालित होइन। परिचालितको शब्द खोज्ने हो भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनता र नेपाल देशले परिचालन गरेको व्यक्ति युवराज सफल हो, यसमा आपत्ति छैन। म यो देशको झोले हो, म यो देशको नोकर हो, यो देशको हलीगोठालो हो। म दलालहरूलाई म लुटी खान, ठगी खान म दिन्न। योभन्दा बाहेक परिचालित भएको प्रमाण छ भने कृपया भोलि पत्रकार सम्मेलन गरिदिनुहोस्। मलाई कालो मोसो दलेर बोर्डर कटाइदिँदा हुन्छ। गगन थापाले गरेको च्यालेन्ज जस्तो होइन। यो युवराज सफल देशभक्त राष्ट्रवादी मान्छेले बोलेको कुरा हो, होइन? दम सहित हामीले बोलेका छौँ। युवराज सफललाई त्यो प्रमाणित गरिदिनुहोस्, डाँडा कटाइदिनुहोस् यार, बेकारमा किन राख्ने?
तर यस्तो भन्ने व्यक्ति भइसकेपछि त कमसेकम अडियन्स पब्लिकले त युवराज सफललाई त हाई हाई गर्नुपर्ने हो नि, किन गरेनन् भने के रविलाई चाहिँ हाई हाई गर्ने, युवराज सफललाई चाहिँ अनि
होइन होइन, यस्तो तपाईँले एउटा कुरा तपाईँले एउटा कुरा, म तपाईँलाई भन्छु क्या, तपाईँले एउटा कुरा के भन्छ भने दुनियाँमा आज तपाईँलाई कसैले हाई हाई गर्छ भने, हतारमा तपाईँलाई हाई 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 गर्छ भने भोलि त्यो जमातले तपाईँलाई बाई बाई गर्छ। र आज तपाईँलाई कसैले रिजेक्ट गर्छ भने गर्यो, तपाईँ धैर्य गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, विचलित नहुनुहोस्, हिम्मत नहार्नुहोस्, लागि पर्नुहोस्, भोलि तपाईँको खुट्टा ढोग्न आउँछ। त्यसैले हामीले समयलाई पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ। जस्तो तपाईँलाई थाहा छ त, युवराज सफलको हिजो विषयमा आउँदाखेरि तपाईँहरू त साक्षी प्रमाण हुनुहुन्छ त। मैले जे बोल्नुलाई ठिक छ तपाईँहरूलाई त थाहा छ नि। 100वटा कमेन्ट आयो भने 2वटा कमेन्ट मेरो पक्षमा आउँथ्यो हो कि भन्नुहोस् त? लाखौँ श्रद्धाञ्जली खाएको मान्छे म हो कि? आज हेर्नुहोस् त, 85% ओभर चाहिँ पब्लिकहरू मेरो पक्षमा चाहिँ आइसकेको छ। तर मेरो घमण्ड बढेको छ र म हिजो पनि सही थिएँ, आज पनि सही छु, म भोलि पनि सही हुन्छु। मलाई कोही भिड जत्था ल्याएर मेरो शक्ति देखाउन म आएको होइन।
अहिले हेर्ने हो भने नि सोसियल मिडियाको थोरै ऱ्याङ्किङ हेर्ने हो भने रवि लामिछानेको पहिला कसैले गाली गर्ने हिम्मतै थिएन क्या सामाजिक सञ्जालमा, कसैले पनि गाली गर्ने, नेगेटिभ उसको अगेन्स्टमा कमेन्ट गर्नेलाई त सिद्ध्याइदिइहाल्थ्यो कि, एक दुईजना हुन्थे त्यो भए पनि सिद्धिहाल्थे होइन, आँटै पनि गर्दैन थिए, कति आँटै पनि गर्दैन थिए।
हो हो, आज
अब अहिले ठ्याक्कै हेऱ्यो भने सामाजिक सञ्जालमा लगभग 60-40 आइसक्यो कि।
आइसक्यो। यो मेरो धैर्यता हो नि त। जस्तै गरी त्यो बेलामा पश्चिमबाट आँधी आयो, सुन्नुहोस् है अलिकति विचार्ने कुरा, पश्चिमबाट आँधी आयो अनि म पूर्वतिर छु, सबै आँधीले सोरेर पूर्वतिर लगेर लग्दैछ क्या, ए जाउँ जाउँ रवि I I I I जाउँ, अब यही विकल्प अन्तिम बाटो जाउँ भने सबै सोरेर गए। म मात्रै हो सतीश शाह चाहिँ ठिङ्ग उभिएर मैले खबरदार, उहाँ यो आँधी हो, काहीँ नभएको आँधी हो, यस्ता आँधीले मलाई हल्लाउन सक्दैन, आँधीलाई म हटाइदिन्छु भनेर एक्लै लडेको मान्छे, आँधीलाई हटाउन सकिनँ मैले। नत्र म पनि त पूर्वतिर जानु पर्थ्यो होला नि त, बग्दै आँधीले सोरिएर हो मैले कुरा उठाएँ। अनि अहिले मलाई अचम्म लाग्छ केही मान्छे नाम नतोकौँ, ऋषि धमलालाई मैले अस्ति फोन गरेर भनिदिएँ, तपाईँ 10 थरी मान्छे लगेर रविका विरुद्धमा उफार्नुहुन्छ, बाघ मार्ने एउटा छ, मरेको बाघको जुमा उखेल्नेहरूलाई लगेर चाहिँ उफार्ने त्यहाँ तपाईँ भनेर थर्काएँ पनि मैले, ए हो त सफलजी भन्नु होइन। त्यसले गर्दाखेरि युवराज सफलले आँट गरो, हिम्मत गरो र विधि विधान प्रक्रिया बुझो होइन। सर्वोच्चले ठिक भन्यो नि त, ल ठिक छ, तिनीहरू पागल भन्छन्, पागलै सही। अब पागलहरूलाई पनि टेर्ने कस्तो सर्वोच्चको छ त होइन? पागलहरूलाई पनि न्यायाधीशले ठिक छ भन्दा रहेछन् भनेपछि तिनीहरू विद्वान भएर पनि तिनीहरूको कुरा त सुनेन नि त। लक्ष्मीप्रसाद देवकोटालाई पागलै भन्थे। राम्रो कुरा जस्तै यो पहिला सुरुमा तपाईँको चाहिँ के अरे चाहिँ सूर्यले पृथ्वीलाई घुम्छ भन्ने एउटा चाहिँ भाष्य थियो, त्यसका विरुद्धमा होइन पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्छ भन्नेलाई फाँसी दिएका त हामीलाई थाहै छैन। सत्य बोल्ने मान्छेहरू गौतम बुद्ध दरबारबाट निस्किनु पर्यो, गुन्डागर्दी लागेर लखेटी भनेपछि युवराज सफललाई पनि
युवराज सफललाई व्यक्तिगत रूपमा होइन धम्की कस्ता खालका धम्की आउँछन्? धम्की त आउँछ नै होइन, कस्ता खालका धम्कीहरू आउँछन्?
धम्की भनेको चाहिँ तँलाई मार्छु, यति बजे मार्छु तँलाई म, यति राति यति बजे मार्छु भनेर मैले देखि त ए भाइ गोली लिएर आइज न, म कुरिरहेको छु, ढिलो भयो भनेर चाहिँ ऊ पनि गरेँ। साफसुग्घर ल्याउनुदेखि लिएर दुनियाँहरू गर्छन्, कुट्छु मार्छु। अब मेरा आमालाई मेरा बालाई सम्बोधन गरेर अश्लील गाली गर्ने कुराहरू त छँदैछन्, म आफूलाई पनि गाली, र यदि युवराज सफलको ठाउँमा अर्को मान्छे थियो भने तिनवटा कुरा हुन्थ्यो। एउटा कुरा त्यो मारिन्थ्यो, बढीमा म्याक्सिमम मारिन्थ्यो। दोस्रो देश छोडेर निकाला हुनुपर्थ्यो। तेस्रोमा त्यो मेन्टल रूपमा पागल हुन्थ्यो, फ्रस्ट्रेसन डिप्रेसनमा जाने। तर म पागल पनि भइनँ, मर्दा पनि मरिनँ, बिक्दा पनि बिकिनँ, म जोग्दा पनि जोगिनँ। यिनले दिएका गाली मलाई मल लाग्छ। अर्ग्यानिक
कस्ता मान्छेहरू छन् प्राय त्यस्तो भन्नेवाला कस्तो हुन्छ?
म बुझ्दिनँ। रवि लामिछानेको आचीको चन्दन लेपन गर्ने झोलेहरू चाहिँ युवराज सफललाई गाली गर्छन्। रविको आचीलाई चाहिँ चन्दन मानेर लगाउनेहरूले भनेका कुरामा यस्ताको कुरा नगरौँ। म यस्ता विषयमा चाहिँ बोल्न चाहदिनँ। उहाँहरूको औकात त मैले भनिदिइसकेँ। यो नयाँ शब्द 2 दिन भयो मैले प्रयोग गर्न थालेको
हजुरले जस्तो जहिले पनि रवि लामिछानेलाई नै भन्नुभएको छ कि यहाँ मैले भन्ने कुरा गरेर
होइन। यो सबैले मलाई किनभने रविलाई मुद्दा किन हालिस् भनेरै उनीहरूले गाली गरेको हुनाले उसैलाई मैले भने। जस्तै हो, तर हेर्नुहोस्, मैले तपाईँको चाहिँ शेरबहादुर देउवासँग मेरो यो सम्बन्ध राम्रै थियो, राम्रै छ होइन।
मुद्दा त अरूलाई पनि हाल्नु भएको छ नि तपाईँले होइन? अरू अरू धेरै छन्।
अनि मैले एकचोटि नेपाली काङ्ग्रेस सहितका मान्छेहरूलाई दिलेन्द्र बडु सहितलाई चाहिँ मुद्दा हालेँ। दिलेन्द्र बडुले संसदमा फेरि युवराज सफललाई हदैसम्म कारवाही गर्नु भने त्यो मिडियामा आएको त तपाईँलाई थाहा छ नि। त्यत्रो नोटिस गर्दाखेरि पनि अब मलाई काङ्ग्रेसले के भन्ने होला मनमा लागेको थियो। देउवाजीको चाहिँ प्रधानमन्त्रीबाट भर्खरै उहाँ आउट हुनुभएको थियो। अनि उहाँ चाहिँ यहाँ के अरे चक्रपतितिर कता
यो चप्पल कारखानाबाट
चप्पल कारखानामा बस्नु भएको थियो। मेरो टोली लिएर दलबलसहित म गएँ। अब के भन्ने भनेको त मलाई काङ्ग्रेसका नेताहरूले नमस्कार गरेर हात मिलाएर तपाईँले राम्रो गर्नुभयो, गल्ती गर्नेलाई हाम्रो पनि छोड्न हुन्न। कति राजनीतिक संस्कार छ हेर्नुहोस् त। देउबाजीलाई मैले सिधै भने रवि लामिछानेलाई अहिले 6 महिना गृहमन्त्री बनाउनु पर्यो, तपाईँले गर्नुभयो अरे, कृपया यो बनाउनु भयो भने तपाईँलाई प्रचण्डलाई ओलीलाई म छोड्दिनँ ल भनेर जो गरेर उहाँले चाहिँ अब जस हुन्छ हुन्छ बुझेँ भन्ने हिसाबले उहाँले कुराकानी गर्नु। त्यहाँबाट निस्केँ। मलाई एमालेका नेताहरूका विरुद्ध पनि मुद्दा हालेँ, माओवादीका पनि मुद्दा हालेँ, कसैले मलाई एक शब्द नराम्रो भनेन। ल प्रचण्ड नै होस्, गल्ती गर्ने कारवाही गर्नुपर्छ सफलजी भन्नुभयो। पुरानो पार्टीको जतिको तपाईँको चाहिँ यो रहेछ त सुशासनमा विश्वास रहेछ त रवि लामिछानेलाई। घन्टे अपराधी ग्याङ ठगहरूको लठैतहरूको हरिलण्ठक डुकु लण्ठकहरूको पार्टी हो त्यो क्या। त्यस्ताहरूले युवराज सफललाई गाली गरेपछि अब यो गालीलाई मैले मल भनेको छु। जस्तो अर्ग्यानिक मल तपाईँ हामी बनाउँछ कम्पोस्ट मल अर्ग्यानिक, अब त्यो मल लगेर त्यो अन्नमा हाल्यो भने बिउमा हाल्यो भने यस्तो राम्रो घोगा लाग्छ, राम्रो हुन्छ नि। गुड लक दाई, गुड लक रवि दाई भन्दा नि जेलमा पुर्यायो, झन्डै जेलमा पुर्याएको थियो, हिरासतमा पुर्याइ नै हाल्यो। अब जसलाई हाई हाई भन्छ त्यो गएर जेलमा पसेको छ, बाघ होमा भन्छ। अझ के भन्छ, बाघलाई हिरासतमा राख्दैमा त्यो स्याल हुँदैन। मैले काउन्टर दिएँ भोलिपल्ट त्यही दिन, लुते बिरालोलाई खोरमा राख्दैमा निस्किँदा बाघ हुँदैन त्यो, होइन? लुते बिरालो म्याउ म्याउ गर्छ, लुते बिरालो। गीत पनि गाएको थिएँ मैले, अब तपाईँले भाइरल भएको हेर्नु पनि भयो होइन। त्यसले गर्दाखेरि रवि लामिछानेको तपाईँको चाहिँ अवस्था त्यो छ।
यस्तो होला कि जस्तो अहिले त्यो समर्थकहरूले अलिक बढी नै आलोचना गरे, उग्र भयो भन्ने कुरा छ नि, यो भनेको प्राय पुराना दलसँग एकदमै विक्षिप्त छन् आम जनता नागरिक।
एउटा कुरा नि तपाईँलाई म भन्छु के हो भने, ठिक छ, 30 वर्षदेखिको चाहिँ काङ्ग्रेस एमाले देश लुटे, रवि लामिछाने र तिनको पार्टीको तिनको समर्थकको तर्क क्या सुन्दा अचम्म लाग्ने, मजाक लाग्ने, बिजोग रमाइलो लाग्छ क्या मलाई।
म सकिहालेँ।
के भन्छन् भने 30 वर्षदेखि चाहिँ लुट्नेहरूलाई के गर्नु नआउने, 2 वर्षदेखि हामीले लुट्न नपाउने, हामीले 2 वर्ष लुट्यो त भने जस्तो कुरा गर्छन् कि। भन्न पर्थ्यो 30 वर्षदेखि लुट्नेलाई पनि छोड्दैन, 2 वर्षदेखि लुट्नेलाई पनि छोड्दैन भने अब जनता मस्त मान्छे पनि त्यहाँ जान्थ्यौँ हामी त।
सान्दर्भिक
अब किन हामीसँग लडाइँ व्यक्तिगतमा चिनजान होइन, भेटघाट होइन, न गर्लफ्रेन्ड मेरो लग्यो न मैले उनको गर्लफ्रेन्ड उडाएको, त्यो केही पनि होइन, व्यक्तिगत कुरा टचै छैन होइन। अनि ऊ आफै गृहमन्त्री भएको बेलामा तपाईँलाई थाहा छ त, रवि लामिछाने चुनाव जित्दाखेरि नो not again भने होइन, बुढापाकाहरूलाई बाई बाई भने होइन, नानीका बा केपी बा र देउबालाई पत्ता साफ गर्छु म जेल हाल्छु भने होइन। अनि केपी ओलीको र प्रचण्डको गोडामा तेल मालिस गरेर गृहमन्त्री किन खाएको भाइ? अनि उनी आफै आफ्नो मुद्दामा उनले किन तपाईँको चाहिँ क्लिन चिट मागे? क्लिन चिट माग्ने उनी होइन।
अनि हिजो त्यही सत्ताले क्लिन चिट दियो उनलाई, अनि आज फेरि पनि अनि एउटा कुरा पुरा भने रोइ कराइ गर्न मिल्छ। अनि यिनले अब ठुला माछा समय च्याप्प भने कृष्णबहादुर महरालाई कहाँ नमस्कार गरेर छोडिदियो, हस्पिटल लगेर छोडिदियो। कैलाश सिरोहीलाई यहाँदेखि गाडी चढेर फोकटमा लानै पर्दैन, लगेर हेलिकप्टर चढाएर कम त छैन हाम्रो रवि दाई, बिरामीलाई हस्पिटल लगिदिन्छन्, हेलिकप्टरमा लगिदिन्छन् होइन। यति काम उहाँले गर्नुभयो। पञ्चास सिंहहरूलाई होइन तपाईँको चाहिँ हत्या केसमा पक्राउ पर्छ खै छ यही माओवादीलाई बचाएको भनेर अनि प्रचण्ड बुरुक्क उफ्रिने, अनि अपराधी कसुरदारको पक्षमा प्रचण्ड उभिनु भने त 5000 मारेको ब्लेम लागेको मान्छेले ठुलो कुरा गर्न मिल्छ। अनि यिनले कसलाई के गरे त भने ल पहिले त 32 दिनमा युवराज सफलले फुस्काए, 4 महिना त मैले छोडिदिएको यिनलाई। मलाई एकजनालाई मैले सोधेको थिएँ, नाम नभन्नु, के गरौँ त यसलाई भनेको, होइन सफल यसलाई कति चलाउनु, यो काम गर्न सक्दैन, उसै बदनाम भन्छ नि सर भने मलाई। ए हो त भाइ भनेर मैले 4 महिनासम्म मैले के भनेको थिएँ, चुप्प लाएर म बसेँ। अरू नै मान्छेलाई मुद्दा हाल्दै हिँडेँ। जब उसको चाहिँ पद जाने कन्फर्म भएपछि मैले आरजुलाई पक्राउ गर्दै थिएँ अनि मेरो सत्ता ठुलो भनेर भने। यस्ता खालको कुरा गर्न मिल्छ? एक नम्बरको फन्टुस लाग्यो रवि लामिछाने भन्ने मान्छे। अनि जीबी राईलाई भगायो। अनि गृहमन्त्री हुँदाखेरि पाथिभरातिर ताप्लेजुङ जाँदाखेरि ए हजुर लौ न कहिले पक्रिनु त, हुन्छ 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 म 2-4 दिनमा म भन्छु, म मिलाइहाल्छु इलामतिर भने।
इलाम जाँदाखेरि
त्यसपछि उहाँले चुनाव ताकेर के भन्नुभएको थियो, विदेशमा स्टिकर टाँसेर म आम बेरोजगारहरू के अरे विदेशमा रहेकाहरूलाई स्वदेश फर्काउँछु भने। पछि के भने के अरे एयरपोर्ट बन्द भएर एयरलाइन्स बन्द भएर टिकट काट्ने आउने टिकट काट्ने आउने भने यस्ता फटाहरूको कुरा गर्ने। उहाँको नैतिकता इमान्दारिता थियो भने त उहाँलाई फलो गर्ने मान्छेहरू 100% त्यहीँ हुन्थ्यो होला नि त। किन गाली गऱ्यो भन्दाखेरि हामी अराजक भिडको पछि लाग्यौँ भने हामीले आफूलाई महाराज सोध्छौँ, ऊ कुन नेता थाहा छैन, नाङ्गै हिँडे पनि वाह वाह भन्छ क्या उसले, तर म नाङ्गै छु कि लुगा लगाएको छु कि म सत्य छु कि बिग्रेको छु आफूले पत्ता लगाउने होइन।
जस्तो युवराज सर, अब यस्तो एउटा के गरौँ भने मैले केही नेताहरूको नाम लिन्छु होइन, तिनीहरूको मिनिमम, अब हामीसँग टाइम पनि धेरै छैन, मिनिमम 1 मिनटमा उसको बारेमा बोल्नु पर्यो तपाईँ है, 1 मिनटमा।
हजुर ठिक छ, मलाई मन लाग्यो बोल्नु, मन नलागे नबोल्नु होला, ठिक छ, नबोल्दा पनि छ,
म्याक्सिमम तपाईँ टाइम लिनुभयो भने 1 मिनट न म बोल्दिनँ भन्नु पनि पाउनुभयो, तर एक शब्द चाहिँ बोलिदिनुपर्छ। फेरि सुरु गरौँ रवि लामिछानेबाट।
ठिक छ। स्टन्टबाजी सकियो,
1 मिनट बाँकी छ नि।
पर्दैन यस्तो मान्छेको लागि धेरै समय खर्च नगर्ने, जसको भ्यालु छैन। जो मान्छे एउटा चाहिँ कसुरदार आरोपित मानेर चाहिँ मुद्दा लड्दैछ त्यो मान्छेको चर्चा किन गर्ने फोकटमा, त्यो चाहिँ सुहाउँदैन।
गगन थापा,
गगन थापाको चाहिँ अब काङ्ग्रेसको अहिलेको महामन्त्री होइन, अनि बाख्रा साख्राको पनि हिसाब किताब भने अब खसी बाख्रा कुरा पनि छ, खसी बाख्रा हिसाब बुझाए हुन्थ्यो, फेरि अब प्रधानमन्त्री मन्त्री भएपछि युवराज सफलले उजुरी हाल्नुपर्छ फेरि हेर्नुहोस्, भन्दै खसी बाख्रा काण्ड के हो भन्दै हुन्थ्यो। अर्को उहाँलाई चाहिँ अमेरिकी एम्बेसी मार्फत जासुसी गरेको भनेर आरोप लाउने चाहिँ रवि लामिछाने, फेरि आफू थाहा पाएर भएर किन जेल नआए फेरि के को बार्गेनिङ हो यिनको फेरि होइन, गगन थापाको त्यही हो। प्लस अब यी सबै कुरा छोडेर भन्नुपर्दाखेरि चाहिँ उहाँ भनेको चाहिँ एउटा आन्दोलन ढुङ्गा हानेर आन्दोलन गरेर विद्यार्थी नेताबाट सङ्घर्ष गरेर आएको मान्छे, नेगेटिभ पनि मैले भने पोजिटिभ पनि मैले भने।
केपी ओली,
देश बनाउने सपना चाहिँ देख्ने मान्छे, भ्रष्टलाई म देख्न सक्दिनँ भन्ने, तर भ्रष्टहरूलाई कहाँ कहाँ राखेर चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्ने मान्छे। यहाँभन्दा बढी बोलिरहनु आवश्यक
शेरबहादुर देउवा, तपाईँको प्रिय सम्बन्ध।
कसरी त्यो भन्दै उनकै श्रीमतीलाई मुद्दा हाले होइन, उनकै श्रीमतीलाई मुद्दा हालेदेखि भेटघाट भएन हाम्रो होइन। शेरबहादुर देउवाको कुनै मिसन पनि छैन, कुनै भिजन पनि छैन, ती मान्छेको कुनै स्वार्थ पनि छैन। तिनीहरूले हक्की स्वभावको सिद्धान्त नभएको मान्छेले कहिलेकाहीँ राम्रो पनि गर्छ, कहिले नराम्रो पनि गर्छ होइन। देशै बेच्ने भन्यो भने लु नि त भनेर महाकालीमा जस्तो चाहिँ सही छापै हान्ने त्यस्तो मान्छे, अडान सडान केही पनि छैन, जे पनि गर्ने आ गएँ भनेर राजालाई पनि बुझाइदिने, राजालाई मतलब अडान छैन।
अडान छैन, सबैभन्दा पार्टीमा अडान भएको व्यक्ति त्यही त भन्छन्, त्यही भएर त सभापति छन् अहिलेसम्म।
यो त अब स्वार्थ अनुसारको मिलाउनु पर्छ, चाँजो पाँचो मिलाउनु सक्ने। अब गाडी साडी खरिद गरिदिएर सांसद किन के भन्ने पनि आएको थियो अरे होइन। यो राजनीति गर्न सक्ने मान्छे ढाँटेर हुन्छ, छलेर हुन्छ, पैसा दिएर हुन्छ, कसैले केटी मिलाइदिएर हुन्छ कि गाडी घोडा मिलाइदिएर हुन्छ कि पैसा दिएर हुन्छ कि आफ्नो पकडमा पार्ने मान्छे, चतुर खेलाडी, राजनीतिक खेलाडी।
म्यानेजमेन्ट गर्नु सक्ने। बाबुराम भट्टराई
उहाँ चाहिँ अब उहाँको बारेमा कुरा गर्दाखेरि म पढेको मान्छे हो, विद्वान पनि हो, डाक्टर, कुनै बेला भेट पनि भएको मेरो, प्रधानमन्त्री पनि हुनुभयो, अर्थमन्त्री हुँदाखेरि वाह वाह पनि कमाउनु भयो, प्रधानमन्त्री हुँदाखेरि काम राम्रै गर्नुभएको थियो।
प्रधानमन्त्री पनि हुनुभयो।
विप्पा सिप्पाले चिरिप्पा पारेर उहाँलाई खायो होइन। अब उहाँले जनतालाई म को हुँ भनेर बुझाउन सक्नु भएन, आफ्नो भ्यालुलाई चाहिँ उहाँले बुझ्न सक्नु भएन। अब ट्विटरमा फेसबुकमा स्ट्याटस लेखेरै मिडियामा बोलेरै हिँडिरहनु भएको छ होइन। प्रचण्ड तिनचोटि, ओली तिन चारचोटि प्रधानमन्त्री बन्दाखेरि एकचोटि प्रधानमन्त्री बनेर फेरि गर्नुपर्ने मान्छे त हो, तर बुद्धि छैन कि धेर पढ लेखेर चाहिँ बुद्धि पनि खोल्याएको भयो, तर देशलाई चाहिने मान्छे चाहिँ हो।
माधव नेपाल,
माधव नेपाल चाहिँ एकदम सरल सहज, अहिले मैले फोन गरेर पनि उठाउनुहुन्छ होइन। जनतासँग पहुँच राख्ने खालको मान्छे होइन, भेटौँ भन्यो भने अरू जस्तो ठुला गर्ने दुनियाँ दसतिर गर्नु पर्दैन, स्पष्ट मान्छे। उहाँलाई अब बालुवाटारको जग्गा प्रकरण ललिता निवासले अलिकति डामेको छ। अनि यो के अरे यो तपाईँको चाहिँ होली वाइन र बालुवाटार काण्डले उहाँलाई चाहिँ उन्मुक्ति दियो, सफाइ दियो सर्वोच्चले, उच्च निकायले चाहिँ भने उहाँ ठिकै मान्छे हो। ती दुइटाले गर्दा अलिकति दाग लागेको छ।
भीम रावल
भीम रावल अहिलेसम्म प्रधानमन्त्रीका रूपमा देखिया छैन, उप प्रधान गृहमन्त्री हुनुभयो, हकी स्वभावको राष्ट्रवादी होइन, राम्रो मान्छे। मेरो लगभग 12-13 वर्षदेखि चिन्जान छ, हाम्रो राम्रै चिन्जान छ उहाँसँग। बेटर मान्छे, देशलाई चाहिने, अझ डाक्टर बन्नुभयो पिएचडी गरेर झन् देशलाई चाहिने मान्छे।
पार्टीबाट निष्कासित भएर फेरि अब अर्को पार्टी खोल्नु।
केही छैन, त्यो त भइरहेको छ। दलालहरूलाई दलाल भन्दाखेरि निष्कासन परेको छ नि। मैले तपाईँले पनि त पर्नुहुन्छ, म पनि पर्छु।
योगेश भट्टराई,
उहाँ जनयुद्ध कालमा चाहिँ खुब नक्कली हतियारको चाहिँ कारोबार गर्नुहुन्छ अरे। हतियारको कारोबार गर्ने कुरा पनि आज नक्कली माओवादी बनेर चन्दा पनि उठाउनु भयो अरे। अब बैगुनी केटो भनेर नाम पनि राखेका छन् होइन। अब युवा भनौँ भने अब 50 वर्ष कटिसक्यो होला, के भन्नु अब उहाँलाई। खै अब उहाँले त्यत्रो तपाईँको चाहिँ अब सांसद दुईचोटि बन्नुभयो, ताप्लेजुङमा अस्ति गएको थियो, विकास केही सिनको भएको भएन। ओलीजीको चाकरी गरेर बस्नुभएको छ कि के हो उहाँको बारेमा। अहिले उहाँले यो नै राम्रो काम गरेको भन्ने चाहिँ छैन। अब एमालेको विद्यार्थी सङ्गठनको युवा सङ्घको कहाँ कहाँका अध्यक्ष उपाध्यक्ष खानुभयो होला, त्यो बाहेक योगेश भट्टराईले यो चाहिँ राम्रो गर्नुभयो वाह भन्ने खालको काम त उहाँको छैन।
रामकुमारी झाँक्री
झाँक्री दिदी अब
तपाईँको पनि दिदी हो र? दिदी नै पर्नुहुन्छ र? 50 त तपाईँ पनि कट्नुभयो त।
तपाईँको त यार 50 कट्टा भन्नु सिधै यहाँ बिहा भएको छैन मान्छेको, यो पाराले छोरी दिन्छन् कसैले मलाई, यो भएन नि। यो ठिकै छ, केही छैन, रमाइलो हो होइन। त्यो त मान्छेलाई थाहा छ नि त कति
थाहा छ 15 हो कि 20 हो कि 25 हो भने त थाहा छ नि होइन।
ठिकै छ, केही छैन,
तर 25 भन्दा माथि चाहिँ छैन नि युवराज सफल, त्यही हो।
ठिकै छ, त्यो पनि राम्रो। अब
अनि अस्तिको त्यो मोडलिङले गर्दाखेरि तपाईँ 30 भन्दा बढी त कट्नु भएको छ नि ल,
होइन 50 कट्टे मान्छेहरूलाई के 35
30 भन्दा बढी कट्नु भएको छ नि कि?
के छ, धन्यवाद दुध र भात तपाईँलाई होइन।
अस्तिको मोडलिङले तपाईँलाई यङै देखाएको छ झन्।
राम्रो कुरा,
अझै दुई चारवटा यस्तै म्युजिक भिडियो गर्नुभयो भने तपाईँले त 15 देखि 16 वर्ष आउँछ, अझै एउटा दुइटा चाहिँ गर्नुपर्छ तपाईँले।
ठिकै छ, राम्रो त ठिकै छ होइन। रामकुमारी झाँक्री यो व्यवस्थाका विरुद्धमा, त्यो बेलाको व्यवस्थाका विरुद्धमा लडिरहेको सङ्घर्षशील एउटा चाहिँ नारी हो। कतिपय कुराहरू खै फलानु सरको चाहिँ घर अगाडि आइज खुट्टा भाँच्छु तेरो भन्ने काण्ड पनि आएकै थियो उहाँको। खुट्टा भाँच्नु हो कि भाँच्नु हो त्यो त मलाई थाहा छैन। समग्रमा उहाँ एउटा सङ्घर्ष गरेर आएको, फिल्डबाट आन्दोलनबाट खरिएर आएको मान्छे हो।
अनि यो भन्दै गर्दाखेरि अब एउटा नेताको मैले नाम छुट्याएँ जस्तो लागेको छ मलाई, तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
मलाई त्यो कसैको लिए पनि नलिए पनि खासै फरक पर्दैन।
प्रचण्डको।
प्रचण्ड भनेको चाहिँ तपाईँको जता पनि ठिक होइन, न अडान छ न सिद्धान्त छ। जनवादी राज्य व्यवस्था बनाउँछु भनेर हिँडेको मान्छे अब बुर्जुवा गणतन्त्रमा अब के अरे चाहिँ अर्ग्यानिक मह भिरमौरीको निकाल्छु भनेर उद्देश्य राखेको भिरमा जान सकिन्न। कसैले अब मिसावट पारेर चिनी सिनी सखर हालेर मह बनाएछ, त्यही मह ठिकको भन्दै खाँदै हिँडेको छन् होइन। यस्ता मान्छेहरू के कुरा गर्ने? हिजो हामीले होइन संसदीय व्यवस्थालाई बाहिर खसीको टाउको राखे भित्र कुकुरको मासु बेच्ने थलो भन्थ्यौँ, उहाँ अब कुकुरको मासु खसीको टाउको बाहिर राख्नु भएको छ, भित्र कुकुरको मासु बेचिरहनु भएको छ। यो त अनैतिकहरूका विषयमा बोलेर शब्द किन खर्च गर्ने?
अबको देशको प्रधानमन्त्री यो मान्छे भइदिए हुन्थ्यो भन्ने लाग्छ?
युवराज सफल भइदियो त्यो भन्छु।
के गर्नुहुन्छ तपाईँ त्यो भइसक्यो?
त्यो पहिला बनाउनुहोस्, देशको लागि काम गर्छु।
होइन, भइसकेपछि के गर्नुहुन्छ भन्नु? त्यो त भन्छन् नेताहरूले सबै।
होइन, अहिले त्यो सबै कुरा नभन्नु। आइडियोलोजी, मेरो आइडियोलोजीलाई मैले एउटा मिडियामा भनेर सक्छु किन बनाउनु? आइडियोलोजी मिडियामा सुन्नु न, सुन्नु न, आइडियोलोजी मिडियामा भन्ने होइन।
भनेपछि अहिले तपाईँ वेट मेन्टेन गर्दै हुनुहुन्छ तपाईँ? होइन, जनताले जानु न राम्रो आइडियोलोजी रहेछ।
ठिक छ, म त्यतिखेर जनतालाई भन्छु, यस जनतालाई सुशासन, समृद्धि, विकासको चाहिँ प्रत्याभूति युवराज सफलले दिन्छ। त्यो जुन दिन पर्छ त्यो दिन म मेरो भिजन सेयर गर्छु। कुनै पार्टीको कार्यक्रम भने तपाईँले त्यतिखेर त मैले भन्नै पर्छ, तर अहिले त्यति उपयुक्त टाइम हो जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्री बन्ने लाइनमा हो युवराज सफल?
अहिले भर्खरै मेरो बेला भएर छैन
होइन, लाइन के लाइन बेला त होला।
लाइन। अहिले प्रधानमन्त्रीभन्दा माथिको शासक बन्ने मन छ नि किम जोङको जस्तो। मलाई मेरो कुरा सुन्ने भने त यो देश हाँक्न सक्छु नि, इन्टरनेसनल लेभलमा पनि मेन्टेन गर्न सक्छ युवराज सफलले। इन्टरनेसनल पोलिटिक्सलाई पनि उथल पुथल बनाउन सक्छ। नेपालमा हेर्नुहोस्, महेन्द्र, वीरेन्द्र, अनि त्यसपछि अब जङ्गबहादुरको कुरा गर्नु तपाईँ होइन, अनि मदन भण्डारीका कुरा गर्नुहोस् तपाईँ, यी व्यक्तिहरू चाहिँ इन्टरनेसनल पोलिटिक्समा गेम हान्नेवाला थिए। तर कसैलाई दरबार हत्याकाण्डको नाममा मारियो, कसैलाई दाखा नाममा मारियो, महेन्द्रलाई चितवनै लगेर मारियो है, अनि मदन भण्डारीको पनि त्यहीँ भयो। भनिसकेपछि इन्टरनेसनल केही गर्ने मान्छेलाई यहाँ सिद्ध्याइन्छ। नेपाललाई जस्तै इन्डियाको काम, मोदीको कारण इन्डिया वर्ल्डभर फेमस भएन, कामले हो नि त, बुढो होस् पुरानो होस्। किम जोङको कारण आज विश्वमा चाहिँ तरङ्ग छैन, कतिखेर कहाँ क्षेप्यास्त्र हान्नुहुन्छ थाहा हुन्न उसको। पुटिनको कारण आज 25-30 वर्षमा चाहिँ सत्तामा हुनुहुन्छ, पहिला प्रधानमन्त्री अहिले राष्ट्रपतिको भूमिकामा हुनुहुन्छ। आज विश्व थोरथोर हुन्छ किन त? पुटिनले युरोपियन युनियनका सबै देश उडाइन्छ भने चाहिँ अहिले थर्कामान भएको छ, काम गरेर हो नि त। त्यसले गर्दाखेरि इन्टरनेसनल पोलिटिक्समा नेपालका कुरा स्पष्ट रूपमा उठाउन सक्ने, शान्ति समृद्धि र विकासको लागि काम गर्न सक्ने त्यो लिडरको चाहिँ आज आवश्यकता छ। त्यो आवश्यकता युवराज सफलले पुरा गर्छ भन्नेमा युवराज सफल विश्वस्त छ।
जस्तो तपाईँले पढेको कति?
मेरो पढाइ भनेको ब्याचलर लेभलसम्म हो, मास्टर्स तहमा म उत्रेको छैन, ब्याचलर नै छु म।
ब्याचलरमै हुनुहुन्छ।
किन छु भन्दाखेरि नेपालको शिक्षा तपाईँले पोइन्ट एउटा ल्याउनु भयो, मैले कतै बोल्नु भन्ने लागेको थियो। नेपालको शिक्षा प्रणालीलाई हेर्नु हो भने सैद्धान्तिकमा आधारित छ, प्र्याक्टिकल एजुकेसन कम छ होइन। हामी अस्ति मेरो एकजना मान्छे चाइना गयो, इङ्ग्लिस बोल्दा त्यहाँ कोहीले रिप्लाई गर्यो, फ्रान्स जर्मनतिर इङ्ग्लिस बोल्दाखेरि मान्छे नै लखेटेर मारे मान्छेले, आफ्नो भाषामा कति माया छ भनाइको अर्थ। इङ्ग्लिस जानेर हामी कहाँ पुग्यौँ, इङ्ग्लिस नजानेका नर्थ कोरियाहरू कहाँ पुगे, चाइनाहरू कहाँ पुगे भनिसकेपछि यो भाषामा शिक्षामा चाहिँ एउटा समस्या भएको हुनाले थ्योरिकल शिक्षाको पक्ष विरुद्धमा चाहिँ म छु। अङ्ग्रेजी भाषालाई अनिवार्य रूपमा चाहिँ कोर्समा राख्ने कुरा जायज छैन। संस्कृतलाई बरु स्थापित गरौँ, इङ्ग्लिसलाई विस्थापित गरौँ, हामीहरू भाषा संस्कृति बचाउँ र प्र्याक्टिकल एजुकेसनलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर यो बुर्जुवा शिक्षा भन्छौँ हामी, अहिले पनि हो। यो शिक्षासँग खासै मलाई साइनो सम्बन्ध छैन, तैपनि अहिले पनि स्टिल म विद्यार्थी हुँ। पाटन क्याम्पसमा म अहिले त्यहाँको अहिले फर्स्ट इयरको विद्यार्थी हुँ। किन त भन्दा मुद्दा मामिला गर्नुपर्छ, भोलि मुद्दा म विद्यार्थी भइनँ भने त मेरो रिट खारेज हुनसक्छ, त्यही भएर अहिले म विद्यार्थी छु। मुद्दा मामिलाबाट शैक्षिक जगतलाई पनि कसरी परिवर्तन गर्ने भन्ने कुरा म लागिरहेको छु।
ए, तपाईँ पाटन क्याम्पस हो? म पनि पाटन क्याम्पस हो नि। जोइन गरिसक्नुभयो?
एक्जाम दिएको अस्ति।
ए हो, फर्स्ट इयरको? ए ल, केही पऱ्यो भने भन्नु होला त्यहाँ।
पर्दैन कि हामी सब डराएर।
थोरै पर्सनल कुराहरू गरौँ न युवराजजीको। जस्तो अब अघि मैले 50 वर्ष भन्ने बित्तिकै त बिहे भइसकेको छैन, कहाँ बिहे गर्नै बाँकी छ भन्नुभएको थियो होइन? भनेपछि तपाईँ अनम्यारिड नै हो, बिहे भएको छैन। बिहे गर्ने सुरसार छैन कि अथवा तपाईँ अलिक व्यस्त भएर हो कि अथवा केटी नपाएर हो कि
अहिले फुर्सद नभएर हो, केटीलाई
भने जस्तो नपाएर मैले भन्नु खोजेको?
होइन हेर्ने मौका अहिलेसम्म जोडिएको छैन। अब सम्भवतः निर्णय गर्छु होला, बेला आयो भने निर्णय गर्छु होला।
भनेपछि युवराज सफलले छिट्टै बिहे गर्दैछन् हो?
अहिले त्यो विषय नबोल्नु, विवाह गर्नुपर्छ होइन।
अब बेला भएन भने कहिले गर्ने हो?
कि राजेश हमालको उमेरलाई
बच्चै छु धेरै। खै राज दाइले त अब भर्खर बिहा गर्नुभयो उहाँले, अनि उहाँको तुलनामा त म त 14 वर्ष 12 वर्षको मान्छे, फेरि बर्बाद हो, बाल विवाह गरेर भने म त
16 वर्षको उमेर भर्खर उहाँको बिहे चाहिँ गर्ने हो तर उमेर भएको छैन।
उमेर भएको छैन। अब गर्नु पनि उमेरको समय आएपछि होइन, किनभने त्यो चाहिँ एउटा हाम्रो जीवन चक्रमा त्यसको स्पेस छ होइन। मान्छेले वंशको निरन्तरताको लागि बिहा गर्छ र सपोर्टको लागि पनि बिहा गर्छ र त्यो बिहा नगर्ने मान्छेहरू पनि छ, त्यो उनीहरूको आइडियोलोजीको कुरा हो।
हो चाहिन्छ होइन।
तर बिहा नै नगर्ने भन्ने त मेरो त्यो होइन।
युवराज सफलको बिहे चाहिँ हुन्छ तर समय अभावले अथवा समय नपुगेर अझै बच्चा भएर अथवा बालबिहा हुन्छ कि भन्ने केसले फेरि केस चाहिँ अरूलाई हाल्ने, फेरि आफैलाई बालबिहाको कसैले मुद्दा हालिदिन्छन् कि भन्ने पनि छ नि।
त्यही सब मिलाएर बुझौँ, त्यही त गाह्रो छ। वृद्ध बालक पनि
वृद्ध बालक नि त। घरमा को को हुनुहुन्छ?
घरमा बुवा मम्मी हुनुहुन्छ, दिदी भान्जी अनि काका,
कहाँ बस्नुहुन्छ?
वहीँ गाउँमा सिन्धुलीमा मरिनखोला।
ए ओके, यहाँ काठमाडौँमा तपाईँ बसेको होला। फेरि यो पब्लिक हुँदै गर्दाखेरि केही न केही त होला होइन? फेरि यहाँ बस्दैछ भने कोटेश्वरतिर भनेपछि तपाईँ यता बालकुमारीतिर बस्नुहुन्छ भनेर बुझ्नु पऱ्यो।
म चाहिँ कोटेश्वरतिर बस्थेँ, कोटेश्वरमा बस्थेँ। ठिकै छ।
अनि तपाईँ काठमाडौँ छिरेको 65 साल भन्नुभयो।
म सुरुमा छिरेको चाहिँ 61 सालको एसएलसी दिएर छिरेको, जन्डिस भएर झन्डै मरेको। 62-63को आन्दोलनको बेला गिरिजाप्रसाद कोइरालाजीलाई इन्द्र चौकी असनतिर कता चाहिँ त्यहाँ टाउको फुटाएको थियो, त्यो बेला म हातमा छाता बोकेर म त्यही बेला त्यहीँ थिएँ। त्यसपछि हाम्रो पहिलो शान्तिपूर्ण सभा चाहिँ बानेश्वर चोकमा भयो। माधव कमरेड र गिरिजाप्रसादको चाहिँ संयुक्त सम्बोधन थियो, त्यो सम्बोधनमा सरिक भएँ। पछि म यतै पढ्ने भन्दाखेरि मेरो त्यस्तै अवस्था मैले पढ्न सकिनँ, बस्न मिलेन, जन्डिस भएर पछि बिरामी भएर टिक्न सकिनँ त्यो बेला खासमा। अनि म सिन्धुली फर्केर उतै +2 सिद्ध्याएर दोस्रो पटक इन्ट्री चाहिँ म 66 सालमा भएको। 66 सालदेखि चाहिँ म कन्टिन्यू।
अहिले जे काम गरिरहनु भएको छ त्यसबाट खुसी हुनुहुन्छ?
खुसी छैन, म धेरै खुसी छु, एकदम म सन्तुष्ट छु।
हो, के कारणले?
होइन, म आफ्नो इमान जमान स्वाभिमानलाई बचाएर हिँडेको छु। म बाटोमा हिँड्दाखेरि होला फेसबुकमा मलाई गाली गर्छ, टिकटकमा गाली गर्छ, छोडिदिनुहोस् त्यो कुरा। जो बाटोमा हिँडेको एकजना तैँले यस्तो गलत किन गरिस् भन्ने मैले भेटेको छैन। नमस्कार गर्ने नम्बर
गाली गर्दै गर्दै गलतै गरेर गाली गरे भनेर भन्ने होला नि त हामीले बुझ्दाखेरि होइन?
होइन, ठिकै छ, त्यो विषय मैले बोलिनँ। तर मलाई जुन जनसमर्थन पाएको छु, जुन व्यवहार फिल्डमा होला नि त, व्यवहार त म जहाँ जान्छु त्यहाँको मान्छेले के भन्छ भन्ने कुरा होला नि त। उसले न त म दुई चार झापड हानिसक्थेँ होला त मलाई बाटो हिँड्दाखेरि पनि। अझ म बोल्दा बाटोमा हिँड्दाखेरि पनि यदि पैदल हिँड्न पऱ्यो भने पनि म दायाँ बायाँ नहेरिकन सिधै यसरी निहुरेर हिँड्छु। किन भन्दाखेरि दायाँ बायाँ हेरेर मान्छे बोल्नुपर्छ, मसँग फुर्सद हुँदैन, त्यही हतार त्यति हतारमा हुन्छ म। भनेपछि म आफूले गरेको कामसँग गर्व गर्छु, किनभने म इमान स्वाभिमानले काम गरेको छु नि त।
रिग्रेट छैन।
गिल्टी हुनुपर्ने के काम गरेको छु र?
युवराज सफललाई अभाव के भएको छ अहिले? जिन्दगीको अभाव एउटा हुन्छ नि, अभाव,
अभाव भनेको चाहिँ पैसाको।
पैसाको अभाव छ।
तर मलाई थाहा छ कतिपयले भन्छन् तँलाई अब जस्तै अब अलिकति कुरा ल्याउँ, गभर्नरका विरुद्धमा महाप्रसाद अधिकारी एम अधिकारीका विरुद्धमा मुद्दा हालेको थिएँ। र कुनै एकजना चिनेको मान्छे आउनुभयो, खाना खाइयो, तपाईँ 20 मिनट पर हिँड्नु पऱ्यो, विशेष व्यवस्था हुन्छ, मुद्दा यता हातमा दिनुहोस्, थैली उता लानुहोस् भन्नुभयो। म त्यति बुझ्दिनँ, हेर्नु सोझो मान्छे, म खाना खाएर निस्केपछि मैले अस्वीकार गरेँ। 20 मिनट हिँड्नुभन्दा पनि मैले मानिनँ। पछि थाहा भयो त्यहाँ 5 लाख रुपियाँ थियो। त्यसपछि म अब त्यो भइसकेपछि गएँ, मुद्दा मैले त्यति भन्दा भन्दै मुद्दा गएर पेस गरेँ, मेरो मुद्दा दरपिट भयो। त्यसपछि फेरि खबर आयो, सफलजी दरपिट भइगयो तपाईँको, 5 लाख लिएको अरू पनि थपिन्छ तपाईँलाई भन्ने कुरा पनि आयो। अनि मैले के भने भने ठिक छ यो कुरा नगर्नुहोस् भने मैले दरपिट विरुद्धमा पनि गएँ। म टेकप्रसाद ढुङ्गाना श्रीमान नाममै भन्ने मैले उहाँ त्यहाँ उहाँले हेर्नुभएको थियो, पछि दरपिट पनि सदर गरिदिनु भयो। मलाई के भने पछि कसले कहाँ खायो सेटिङमा लाग्यो म जान्दिनँ, न्यायाधीशहरूले घुस खान्छन् भनेर त सर्वोच्चकै न्यायाधीशले लेखेको प्रतिवेदन त्यहीँ छ होइन, उहाँलाई मैले दोष त लाउँदिनँ। सर्वोच्चको कसले के गर्दा होइन 25 लाख 20 लाख हाराहारीमा चाहिँ त्यो खर्च भयो अरे त्यो सर्वोच्चमा। मलाई भने ए सफलजी तपाईँले आखिर मुद्दा हाल्नुभयो, दरपिट गरेर खाएको भए के हुन्थ्यो भने मैले भने मान्छेको नुन खाए चाहिँ नुनको सोझो गर्नुपर्छ। रवि लामिछानेको केसमा मलाई 10 करोडको अफर आयो। इभन अब सेनापति, कार्यवाहक सेनापति, अहिले सेनापति भएका मान्छेका विषयमा मुद्दा हाल्दाखेरि घर गाडीदेखि कस्ता कस्ता अफर आयो मलाई, खै त युवराज सफल बिक्न सकेन।
घर गाडी पैसा सबैलाई छोडेर
हो अहिले पनि हेर्नुहोस् न, मेरो लाइफै हेर्नुहोस् होइन। अब पहिला म स्कुटरमा साथीहरूसँग कहिले पठाउमा हिँड्ने गर्थेँ। अब अलिकति साथीहरूले चाहिँ म त अब बौला पारेको मान्छे हो भनेको अर्थ विद्रोह गर्ने खालको, नडराउने, केही घटना होला के होला, आफू सेक्युरिटी त हुनु पऱ्यो भनिसकेपछि। अनि अहिले चाहिँ म मेरो चाहिँ मेरै टिममा भएको साथीको चाहिँ गाडीमा चाहिँ म हिँड्छु।
त्यो तपाईँकै गाडी होइन?
कहाँबाट उहाँको बिचरा किस्ता चाहिँ अस्ति बैङ्कले ल्याङल्याङ गरेर होइन भर्खरै तपाईँको चाहिँ किस्ता बनाएको। कसले कसैको मेरो कहाँ गाडी हुन्छ भने, मेरो घर कहाँ हुन्छ भने, अहिले घर गाडी भयो भने मलाई कालो दल दिनुहोस् कि तपाईँले कहीँ नसोधिकन दल दिँदा हुन्छ। अहिले घर गाडी पैसा लिएर हिँड्छु भने म दलाल नभएर परिचालक नभएर म को त, किन म अरूसँग रोइ कराई गरेर हिँडिरहेको छु भन्दाखेरि म चाहिँ के पनि छैन होइन। यहीँबाट आउँछ मेरो लाइफै हेर्नु, सब मेरो खाता जाँच गरेर म दिन्छु। त्यसले गर्दाखेरि अभाव एउटा चाहिँ पैसाको भयो, तर पनि पैसा नभए पनि त बाँचेको छु नि त। अहिले म पैसा टन्न भए भए कहाँ लगेर राख्ने होला, के गर्ने, कसले मार्छ भन्ने त त्यो त छैन नि त। म छँदै छैन, मलाई के को डर, न मलाई कसैले लुट्छ न मलाई ठग्छ। अर्को त्यसपछि चाहिँ अब जो विवाहको कुरा,
विवाहको एउटा दुलहीको खाँचो छ,
अब मलाई भन्दा पनि मेरो फ्यामिलीलाई चाहिँ बुहारी चाहियो, नाति नातिना त्यो टाइपको चाहिँ हुन्छ नि।
बुहारी आवश्यकता छ
मलाई पनि भएको भए त खानासाना बनाएर टक्क गर्ने, यो गरेर त्यो गरेर कहाँ हो के को कसो त्यो निगरानी त हुन्छ नि त्यो खालको चाहिँ। म त अब बिहान 8 बजी निस्किन्छु, बेलुका 8 बजी 9 बजी पुगिहाल्छु। कोही छैन मलाई, अब बुवा मम्मीहरू घर आउनुहुन्छ, उहाँहरूले म अहिले फोन गरेर कहिलेकाहीँ के कसो कसैले झुटो न्युजहरू हाल्यो भने सोध्ने हो, बेलामा फोन गर्नुहुन्छ, मेरो खासै फोन गरेर फुर्सद पनि हुँदैन। र मसँग कोही छ भने त सिस्टममा त बस्थ्यो नि त मान्छे। बिहान निस्किँदा खाना खाएर निस्किनु पऱ्यो, बेलुका टाइममा खाना पुग्नु पऱ्यो। अहिले त अब जतिखेर निस्क्यो भने जतिखेर पुग्यो नि भयो होइन।
भनेपछि श्रीमती र पैसाको अहिले तत्काललाई आवश्यकता।
तर यो तपाईँले सोधेर जवाब दिउँ, यी दुईवटा चिज नभए पनि म बाँचिरहेको छु। चाहिहाल्छ यो नभइकन म डुबेँ भन्ने चाहिँ
अब यो मैले एउटा थोरै एउटा कुरा जोड्छु। यो अहिले जुन सामाजिक अभियन्ता भनिने छन् नि, सामाजिक अभियन्ता भनिने नै बढी विवादित भइदिए के। तपाईँ पनि एक हिसाबले अघि भन्नुभयो नि समाजसेवी हो भन्नुभयो, जे हो नि त्यो मिनिङ अभियसली सामाजिक अभियन्ता नै हो, सामाजिक अभियानमै लाग्नु भएको छ।
म अलिकति यसमा म यसलाई तपाईँको कुरा मैले बुझिसकेँ, म अलिकति आफू भनिदिइहाल्छु। नेपालमा जो चर्को स्वरमा बोल्छ, विधि मान्दैन, कानुन मान्दैन, अराजक जान्छ, अनि करोड उठाएर चाहिँ लाख खर्च गरेर अरू झ्याम पार्छ, घर गाडी किन्छ, तिनलाई सामाजिक अभियन्ता भनिँदो रहेछ। र मलाई कहिलेकाहीँ आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफल यस्तो भने भन्छ। म सामाजिक अभियन्ता होइन, मैले कहिले पनि हो भनेको छैन। सोसियल वर्कर हुन सक्छु म, होइन, न्यायिक अभियन्तामा हुन सक्छु, होइन, अन्यायका विरुद्धमा लड्ने मान्छे हुन सक्छु म, यसमा म दुई मत छैन। तर यो विकृति विसङ्गति भित्र्याउनेहरू काहीँ नबिकेका, काहीँ नचलेका, पुरानो ठेउला, कानुन नमान्ने, कानुनको हुर्मत लिने यस्ता मान्छेहरू सामाजिक अभियन्ता नभएर ठगियन्ता हो। धुर्म सुन्तली सामाजिक ठगियन्ता, करोडौँ ठगेर घर गाडी के के गरे। ज्ञानेन्द्र शाहीहरू पनि सामाजिक ठगियन्ता हुन्। योगेश भट्टराईलाई प्लेनमा तर्साएर के के गरेर धम्क्याएर गोदाई खाएर मरेर बाँचेर झोले भन्दा भन्दै अब राजेन्द्र लिङ्गदेनको झोले बन्नु पुग्यो। रवि लामिछाने जस्ता मान्छे पनि तपाईँको चाहिँ अब लाखौँ उठाएर के के कार्यक्रम भनेर चाहिँ जनताको ठगेर खाए। धुर्म सुन्तलीले त अझ तपाईँको चाहिँ उनीहरूले एकजना मान्छेले क्यानाडामा हुँदाखेरि के गरेछन् त भन्दाखेरि उनले चाहिँ 10 लाख पैसा नेपाली नदेशसम्म फर्केन। उनीहरू के के नमुना बस्ती भन्दै दुनियाँ लुट्ने, खाने, ठग्ने, यो उदाहरण हो क्या। सामाजिक अभियन्ता होइन, सामाजिक ठगियन्ताहरू छन्। म यस्ता अराजक सामाजिक ठगियन्ताको पक्षमा छैन। अहिले सामाजिक अभियन्ताको नाम निकाल्ने सूचीमा मेरो नाम कहिले पनि पर्दैन। किन थाहा छ? म एउटा पोलिटिसियन पनि हो, होइन, म एउटा चाहिँ कानुनी रूपमा लड्ने मान्छे हो। नत्र भने सामाजिक अभियन्ताले यसरी ठगे भनेर नेसनल मिडियाले लेखिरहेको हुन्छ नि, मेरो नाम त्यहाँ कहीँ छैन नि। सामाजिक अभियन्ता होइन, सामाजिक अभियन्ता नामका ठगियन्ताहरूको सूचीमा युवराज सफलको नाम छैन। यिनीहरूलाई जस्तै अब म यिनीहरूको नाम पनि लिन चाहन्न। तपाईँको पवित्र मिडियामा मान्छेको नाम लिएर तिनीहरूलाई किन चर्चामा ल्याइदिनु? जो अहिले विवादमा परेका छन्, हिरासतमा पुगेका छन्, त्यस्ता मान्छेहरू चाहिँ कानुन हातमा लिने तत्त्व हो। तिनलाई कानुन के हो भनेर अलिकति सम्झाइ बुझाइ गर्न आवश्यक छ एकदम।
सबक सिकाउनु पर्छ।
अहिलेसम्म धेरै मान्छेले मलाई भन्छन्, जो मान्छेले मलाई सङ्गत गरेर जान्छ नि त्यसले मलाई चिन्छ। अब मलाई चिनेको छैन, देखेको छैन, होइन, एउटा अन्तर्वार्ता सुनेको भएर धारणा बनाउने पनि धेरै छन्। अनि अब युवराज सफललाई को हो भनेर पहिला चिन्नुहोस्, चिनिसकेपछि अनि धारणा बनाउनुहोस्। अब म अघि तपाईँले भन्नुभयो, म कुनै पार्टीबाट परिचालित भएको भए ती नेताहरूलाई किन कारवाही गर्नु पर्थ्यो? नाटक गरे भए त मैले ख्याल ख्याल होइन नि त, मैले केस उठाएपछि मलाई पनि रिस्क हुन्छ होइन। त्यसले गर्दाखेरि युवराज सफल चाहिँ देश र जनताद्वारा परिचालित मान्छे हो, आफ्नो दिमागबाट स्वचालित हो होइन। म बाँचुन्जेलसम्म कति कहिले मर्छु म मेरो ठेगान छैन होइन। एउटा तपाईँको चाहिँ अहिलेका अपराधीहरूले हत्या गर्ने मान्छेको सूचीमा नाम भएको मान्छे हो होइन। र तर पनि म जनताले अहिलेसम्म बचाएका छन्, भगवान्ले बचाएका छन्। म कसैको पनि झोले नभएको, कसैको झोलेगिरीमा नलाग्ने, समग्र देश र जनताको बिचमा चाहिँ म काम गरिरहेको छु। र म को हो भन्ने कुरा मेरो बोलीभन्दा पनि व्यवहारबाट चाहिँ देखाउँदै जान्छु। कृपया गाली गर्ने बच्ने गाली गर्नुहोस्, जथाभावी गालीहरू नगर्नुहोस्। यही गालीले साइबर क्राइमका मुद्दा हाल्न पर्ला, अहिले त मैले छोडिदिएको छु। मर्यादामा बसेर काम गर्नुहोस्। नेपाली नागरिकता बोकेका मान्छेले गाली मात्रै होइन, जुत्तै हान्छन् भने पनि, गोली हान्छन् भने पनि म सहन तयार छु।
एकदमै तपाईँको सोच अनुसारको, भिजन अनुसारको, मिसन अनुसारको अगाडि समय बढ्दै जाओस्, अगाडि तपाईँको यात्रा चलिरहोस्।
हस्, thank you.
यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
हस्, thank you तपाईँलाई।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. नमस्कार।
हस्, नमस्कार।